फुलै फुलको रङ्ग छर्दै आयो दीपावली, फुलै फुलको रङ्ग छर्दै आयो दीपावली, देउसिरे र भैली रामले छायो दीपावली, फुलै फुलको रङ्ग छर्दै आयो दीपावली। नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु नेपाली साहित्य संसारको दोस्रो बसाई, नियमित बसाइको दोस्रो बसाइको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरू, साहित्यिक मुटुहरू, साहित्यिक सर्जक सम्पूर्णमा कार्यक्रम प्रस्तोता म रमा खतिवडाको तर्फबाट हार्दिक साहित्यिक नमन टक्राउन चाहन्छु। र आज लक्ष्मी पूजा, लक्ष्मी जयन्तीको विशेष शुभकामना दिन पनि चाहन्छु म मेरो तर्फबाट र नेपाली साहित्य संसारको तर्फबाट। यो हो तपाईँको कार्यक्रम अनि म हो तपाईँकै साथी, तपाईँकै सारथी। यस कार्यक्रममा तपाईँले आफूले रचना गर्नुभएको सिर्जना आफ्नै मुहार बिन्दुबाट वाचन गर्न सक्नुहुनेछ। यानि कि यसलाई भनौँ, यो हो कार्यक्रम तपाईँको सिर्जना, तपाईँकै आवाज। यस कार्यक्रममा मलाई कलमी भनेर अथवा इन्भाइट गरेर प्रत्यक्ष सम्पर्कमा आएर आफ्नै मुहार बिन्दुबाट आफूले रचना गर्नुभएको कुनै पनि सिर्जना वाचन गर्न सक्नुहुनेछ। आज सदाभन्दा केही समय ढिलो यो कार्यक्रम मैले सुरु गरेको छु र यस कार्यक्रमको अन्त्य भन्ने अलि छिटै नै गर्नेछु पनि भन्न चाहन्छु। योभन्दा अगाडि हाम्रो आज विशेष कार्यक्रम थियो। त्यस विशेष कार्यक्रम हाम्रो गद्य कविताको नतिजा प्रकाशन गर्ने कार्यक्रम थियो। हामीले प्रकाशित पनि गरिसकेका छौँ। त्यसैले गर्दा यो कार्यक्रम सुरु हुनको लागि केही हदसम्म ढिलो भएको छ। तपाईँहरूले हेर्दै पनि हुनुहुन्थ्यो योभन्दा अगाडिको कार्यक्रम। त्यसैले यसको बारेमा मैले धेरै बोलिरहन जरुरी पनि देख्दिनँ। यस लक्ष्मी जयन्तीको अवसर पारेर गरिएको कविता प्रतियोगिताको गद्य कविताको आज नतिजा प्रकाशित गरेका छौँ। यस गद्य कवितामा सहभागी हुनुहुने सम्पूर्ण साहित्यिक प्रेमीहरू, साहित्यिक मनहरूलाई म मेरो तर्फबाट र नेपाली साहित्य संसारको तर्फबाट फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यस कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्नको लागि सफल हुनुभएको ऋषि धिताल सरलाई पनि म हार्दिक आभार व्यक्त गर्दै अझै तपाईँको साहित्यिक यात्राहरू यसरी नै अगाडि बढाउँदै जानुहोला भन्ने एउटा शुभेच्छा पनि कामना गर्न चाहन्छु। र त्यस प्रतियोगिताको द्वितीय स्थान सफल गर्नको लागि, द्वितीय स्थान हासिल गर्नको लागि सफल हुनुभएको छ रमा भट्टराई, कैलालीका श्रोता हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले यो दोहोऱ्याइरहन खासै त्यति धेरै जरुरी त थिएन, तैपनि योभन्दा पहिलाको कार्यक्रम यदि छुटाउनु भएको छ र तपाईँहरूमा कुनै कौतूहल उब्जिरहेको छ, को हुनुभयो होला भन्ने जिज्ञासा उब्जिएको छ भने त्यो जिज्ञासा मेटाउन सक्छु कि भनेर मैले फेरि पनि प्रथम, द्वितीय, तृतीय र सान्त्वना प्राप्त गर्नुहुने हाम्रो यो साहित्यिक मनहरूको नाम उच्चारण गर्न जाँदैछु। र अहिले भने म तृतीय यानि कि तेस्रो स्थान सफल गर्नको लागि, प्राप्त गर्नको लागि सफल हुनुभएको छ हरि पराजुली, हाल साउदीमा हुनुहुन्छ। यहाँलाई पनि म मेरो तर्फबाट हार्दिक शुभकामना, धन्यवाद दिन चाहन्छु। र सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ प्रज्ञा खड्का खत्री, हाल काठमाडौँबाट। यहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यस कार्यक्रममा उपस्थित हुनुहुने सिर्जन अविरल सर, उहाँ यस कार्यक्रमको अध्यक्ष पनि, यस संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हेर्नुहुने, यस कार्यक्रममा सहभागिता जनाइसक्नुहुने म Deepak sir, Ghanshyam sir, Karna sir, हाम्रो सचिव सर दिल्ली प्रसाद छतकुली सर पनि हेर्दै हुनुहुन्छ, शिवहरि पुरा सैनिक सर, सम्पूर्ण यस उपस्थित हुनुहुने, यस फेसबुक लाइभमा आएर यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म फेरि पनि कार्यक्रम प्रस्तोताको तर्फबाट हार्दिक आभार र कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरूले मेरो यदि इनबक्स खुलेको छैन, इन्भाइट गर्ने अप्सनहरू खुलेको छैन भने मलाई जानकारी गराइदिनु होला र मेरो आवाजहरू अलिकति कमै मात्रामा सुन्न पुगिएको छ भने पनि मलाई जानकारी गराइदिनु होला, ताकि मैले यसलाई सच्याउन सकौँ। आजको यस बसाइमा प्रथम कलरको रूपमा म लिँदैछु नेत्र लम्साल सरलाई। उहाँलाई सम्पर्क भइरहेको छ। सम्भवतः उहाँलाई मैले यहाँ यस कार्यक्रममा प्रत्यक्ष रूपमा सम्पर्कमा ल्याउन सक्छु होला भन्ने एउटा अपेक्षा बोकेको छु। उहाँलाई घन्टी गइरहेको छ, हेरौँ के हुन्छ। आज उहाँको चाहिँ फोन लागेको छैन, त्यसैले त्यस पछाडि भने मैले दिल्ली सरलाई यस कार्यक्रममा भित्र्याउने एउटा जमर्को गरेको छु। हजुर, यहाँलाई स्वागत छ यस कार्यक्रममा। हेलो।
हजुर नमस्कार।
हजुर, सुन्दै हुनुहुन्छ? हजुरको आवाज अलिकति सानो सानो।
नमस्ते बहिनी। दीपावलीको शुभकामना पनि छ ल। एकदम लक्ष्मी पूजाको दिन
हजुर
यहाँलाई ल जो हेरिराख्नु भएको छ नेपाली साहित्य संसारलाई, यहाँ सम्पूर्णलाई
हजुर
यो अब जाँदै गरेको भन्नुपर्छ, आउँदै गरेको भाइटिकाको, जाँदै गरेको लक्ष्मी पूजाको शुभकामना। हजुर नमस्कार।
हजुर, यहाँलाई पनि शुभकामना भन्न टक्राउन चाहन्छु म मेरो तर्फबाट र नेपाली साहित्य संसारको तर्फबाट। यहाँ आफै गरिमामय पदमा हुनुहुन्छ। आफ्नो यो लक्ष्मी जयन्तीको बारेमा छोटो केही राख्नु छ भने राख्न सक्नुहुनेछ र आफ्नो परिचयका साथ आफ्नो सिर्जनातिर पनि जान सक्नुहुनेछ भन्न चाहन्छु।
ओके। धादिङ जिल्ला चैनपुर घर, डिपी नाम त छतकुली थर, परिवारको खुसीको लागि अहिले म बस्छु मलेसिया सहर। परिचय चाहिँ यसरी सकियो होइन। अब मुक्तकतिर जान्छु म चाहिँ।
वाह, हजुर
यो रमा बहिनीको लागि विशेष गरेर र मेरो आफ्नो बहिनीहरूको लागि है त। देउसी भैलो गाउनु र गाउँ सहर जगाइदिनु बहिनी, देउसी भैलो गाउनु र गाउँ सहर जगाइदिनु बहिनी, ओखर फुटाई तेल घेरो हाली शत्रु भगाइदिनु बहिनी, देउसी भैलो गाउनु र गाउँ सहर जगाइदिनु बहिनी, ओखर फुटाई तेल घेरो हाली शत्रु भगाइदिनु बहिनी, छुट्टी पाइन यो साल पनि आउन पाइन तिहारमा, छुट्टी पाइन यो साल पनि आउन पाइन तिहारमा, सप्तरङ्गी टिकामाला भाइलाई नै लगाइदिनु बहिनी, देउसी भैलो गाउनु र गाउँ सहर जगाइदिनु बहिनी, ओखर फुटाई तेल घेरो हाली शत्रु भगाइदिनु बहिनी। यो चाहिँ बहिनीको लागि थियो। अर्को एउटा गजल सुनाउँछु सम्पूर्ण श्रोताहरूको लागि चाहिँ।
हजुर, हार्दिक आभार टक्राउन चाहन्छु। मलाई पनि यसमा अलिकति जोड्नु भएको थियो, धेरै खुसी छु। अब सँगै हुन त यस्तै हो, यो पालि यस्तै भयो नि अर्को पालि अवश्य पनि सँगै मनाउनै छौँ, मनाउला भन्ने एउटा आशा पनि बोकेको छु।
धन्यवाद। यो चाहिँ सम्पूर्ण हाम्रो साहित्य जो मनहरूमा हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ गजल सुनाउँछु अनि अन्य साथीहरूलाई पालो दिन्छु। चाहना भएर पनि हिजो बा आमाको छलबाट के सिक्नुभयो? चाहना भएर पनि हिजो बा आमाको छलबाट के सिक्नुभयो? दसैँ तिहारमा किनिदिएको नयाँ नाना र चप्पलबाट के सिक्नुभयो? चाहना भएर पनि हिजो बा आमाको छलबाट के सिक्नुभयो?
दसैँ तिहारमा किनिदिएको नयाँ नाना र चप्पलबाट के सिक्नुभयो? साथी, यहाँ दर्जनौँ मान्छेहरू जम्मा भएर ठुलो हेरे पनि, साथी यहाँ दर्जनौँ मान्छेहरू जम्मा भएर ठुलो ठुलो हेरे पनि ठुला ठुला पत्थर निकाल्ने फलामको गलबाट के सिक्नुभयो? दसैँ तिहारमा किनिदिएको नयाँ नाना र चप्पलबाट के सिक्नुभयो? गजलको तेस्रो शेर हो। साँच्चै मान्छेहरूले चाहेर पनि केही गर्न सक्दैनन् दैवको अगाडि। साँच्चै साँच्चै मान्छेहरूले चाहेर पनि केही गर्न सक्दैनन् दैवको अगाडि। 72-73 सालको भूकम्पको हलचलबाट के सिक्नुभयो? ठुला ठुला पत्थर निकाल्ने फलामको गलबाट के सिक्नुभयो? आफै आफ्नोमा गुटपुट बनाई जितेर गए सिंहदरबार। नेताहरूलाई अलिकति गोजेको छु। आफै आफ्नोमा गुटपुट बनाई जिती गए सिंहदरबार। भन्नुहोस्, हिजोको गुट उपगुटको छलफलबाट के सिक्नुभयो? 72-73 सालको भूकम्पको हलचलबाट के सिक्नुभयो? गजलको अन्तिम शेर। सबै कुरा माथिको चार शेरमा पढिसके, तपाईँहरूलाई सुनाइसके। सबै कुरा माथिको चार शेरमा पढिसकेपछि हजुरले, अब सुनिसकेपछि हजुरले मनदेखि भन्नुहोस्, तपाईँहरूले पुरै गजलबाट के सिक्नुभयो? अब मनदेखि नै भन्नुहोस्, तपाईँले पुरै गजलबाट के सिक्नुभयो? धन्यवाद।
अवश्य पनि तपाईँको गजलबाट हामीले धेरै कुरा सिक्ने एउटा माध्यम बनेको छ, धेरै कुरा सिक्न सकेका छौँ, सङ्घर्ष गर्न सिकेको छु भन्छु मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ। यस्तै हाम्रो संस्थाहरूले पनि आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो एउटा क्षमताहरू एउटा किसिमको सिक्नुभयो होला। र यस आउँदै गरेको भाइ टिकाको हजुरलाई फेरि पनि शुभकामना र आज लक्ष्मी पूजा, लक्ष्मी जयन्तीको पनि अशेष शुभकामना दिँदै आजको बसाइबाट छुट्टिन चाहन्छु।
ओके, शुभरात्रि, धन्यवाद।
शुभ दिन, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो हाम्रो यस नेपाली साहित्य संसारको सचिव दिल्ली प्रसाद छतकुली सर। अहिलेको यो बसाइमा म पुनः छु नेत्र लम्साल सरलाई, पुष्प घिमिरे सरलाई जोड्नेछु। कृपया एकछिन अनलाइनमै बसेर साथ दिनुहुन्छ भन्ने एउटा दिएको छु। हेलो, हजुर,
हजुर नमस्ते।
लक्ष्मी जयन्तीको शुभकामना।
हजुर, हजुरलाई पनि विशेष गरी शुभकामना जोडिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
अवश्य पनि आजको यस बसाइमा, यस कार्यक्रममा यहाँलाई स्वागत गर्दै आफ्नो छोटो मिठो परिचयको साथ आफ्नो सिर्जनातिर जानको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर नमस्ते, मेरो नाम नेत्र लम्साल, ज्यामिरे 2 खोटाङ, हाल मलेसियादेखि बोलिरहेको छु र आज एउटा सानो कविता प्रस्तुत गर्न चाहन्छु।
हजुर।
कविताको शीर्षक राखेको छ नेपाली भनेर है।
हजुर।
नेपालीको छोरा हुँ म, नेपालीको छोरा हुँ म हेर डराउँदिन कहिल्यै, नेपालीको छोरा हुँ म हेर डराउँदिन कहिल्यै, विदेशी संस्कृति मन पराउँदिन कहिल्यै, विदेशी संस्कृति मन पराउँदिन कहिल्यै। जहिले पनि सकल नेपालीले सिक्नै पर्ने यहाँ, जहिले पनि सकल नेपालीले सिक्नै पर्ने यहाँ, अनि भानुभक्त विभूति जन्मिएका जहाँ, लक्ष्मी अनि भानुभक्त विभूति जन्मिएका जहाँ। नेपाली हुँ नेपालीकै, नेपाली हुँ नेपालकै उर्वरा छ मनपर्ने माटो, नेपाली हुँ नेपालकै छ उर्वरा मनपर्ने माटो, विश्वभन्दा विकास जहिले पनि खुल्नै पर्ने बाटो, विकासभन्दा विकासका जहिले पनि खुल्नै पर्ने बाटो।
स्विजरल्यान्ड बनाइदिन्छु भन्ने त आए यहाँ, स्विजरल्यान्ड बनाइदिन्छु भन्ने त आए यहाँ, प्रकृतिले हराभरा सुन्दर नेपाल जहाँ, प्रकृतिले हराभरा सुन्दर नेपाल जहाँ भनेर एउटा सानो टिप्स देशको लागि लेखेको छु।
हजुर, अत्यन्त मिठो थियो, हाम्रो देशको बयान गरिएको थियो। हुन पनि हो, हामी जहाँ बसे पनि जता बसे पनि हाम्रो धर्म संस्कृतिहरू लत्याउन हुँदैन, धर्म संस्कृतिलाई नकार्न हुँदैन। यस्तै यस्तै भावनाहरू बोकेको थियो, बोलेको थियो हजुरको कविताले। यस कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै शुभरात्रि, शुभ दिनको कामना पनि गर्न चाहन्छु र यस बसाइबाट बिदा लिने कोसिस गर्दछु।
हजुर, विशेष गरेर हजुरलाई पनि विशेष धन्यवाद दिँदै म पनि छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद,
हजुर, शुभ दिन।
नमस्ते।
उहाँले अत्यन्त मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। यस पछाडिको बसाइमा पनि मैले पुष्प घिमिरे सरलाई जोड्न गइरहेको छु र त्यस पछाडि डिपी छेत्री सरलाई जोड्नेछु। क्रमशः मैले देखेसम्म नछुटाइकन नबिराइकन जोड्नेछु भन्ने एउटा आश्वासन पनि दिन चाहन्छु र अहिलेको बसाइमा ढिला नगरी म पुष्प घिमिरे सरलाई जोड्दैछु। कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, यहाँलाई पनि मङ्गलमय शुभ दीपावलीको शुभकामना। यहाँ लगायत साहित्य संसार परिवारमा यहाँले मलाई यसरी जोड दिनुभयो। म आज घर आँगनमा छु तल, त्यसकारण अलि वरपर हिँड्दैछु। भैलेनीहरू आउँछन्, भैलेनीहरूलाई हेर्नुपर्छ र पनि मलाई यो साहित्यमा यति राम्रो लाग्छ तपाईँको कार्यक्रम र म तपाईँसँग जोडिन पाएँ।
हजुर, यहाँलाई हार्दिक आभार भन्न पनि चाहन्छु र शुभ दीपावलीको अशेष शुभकामना दिन पनि चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र नेपाली साहित्य संसारको तर्फबाट।
हजुर धन्यवाद। म धेरै टाइम नलिकन यहाँलाई अब आज त देउसीको बारेमा अलिक सुनाउन मन थियो, डायरी माथि छोडेँ। म अब आँगनमा आइपुगेँ यहाँ भैलेनीहरूलाई दान दक्षिणा गर्न। एउटा गजलै छ, म त्यही गजलै सुनाइदिन्छु।
हजुर हजुर, हुन्छ।
मलाई रुवाऊ या हँसाऊ सदा बहार लाग्छ, मलाई रुवाऊ या हँसाऊ सदा बहार लाग्छ, तिमीले दिएको चोट त झन् उपहार लाग्छ।
कति आनन्द।
सधैँ तिम्रो सेवा गर्थे तिम्रै छेउमा बसेर, सधैँ तिम्रो सेवा गर्थे तिम्रै छेउमा बसेर, बदलामा तिमीले दिए, बदलामा तिम्रो हाँसो लिने तलबदार लाग्छ, बदलामा तिम्रो हाँसो लिने तलबदार लाग्छ, तिमीले दिएको चोट त झन् उपहार लाग्छ। हजारौं फुलका गुच्छा दिँदै सलाम गरेर, हजारौं फुलका गुच्छा दिँदै सलाम गरेर, हजारौं फुलका गुच्छा दिँदै सलाम गरेर, तिम्रो मात्र ड्युटी गर्ने जुङ्गे हलदार लाग्छ, तिमीले दिएको चोट त झन् उपहार लाग्छ। सधैँ हेराहेरले एक अर्कामा छाएर, सधैँ हेराहेरले एक अर्कामा छाएर होला, सधैँ हेराहेरले एक अर्कोमा छाएर होला, सधैँ हेराहेरले एक अर्कोमा छाएर होला, तिमी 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 ममा म तिमीमा एउटै घरबार लाग्छ, तिमी ममा म तिमीमा एउटै घरबार लाग्छ, तिमीले दिएको चोट त उपहार लाग्छ। अन्तिम शेरमा छु म।
हजुर।
देख्छु सधैँ तिमीलाई नै सपनीमा, देख्छु सधैँ तिमीलाई नै सपनीमा, देख्छु सधैँ तिमीलाई नै सपनीमा, झसङ्ग बिउजदा तिम्रो।
उहाँ अत्यन्त मिठो सिँगारिक गजल एउटा वाचन गर्दै हुनुहुन्थ्यो। बिचमा हाम्रो यो प्रविधिको कारणले गर्दा यसमा मैले पुरै उहाँका गजलका शेरहरू सुन्नलाई असमर्थ भएको छु। उहाँका गजलका शेरहरू सधैँ चाहिँ आज पनि दमदार थियो। उहाँलाई चोट पनि उपहार लाग्छ भन्दै हुनुहुन्थ्यो। राम्रोसँग सुन्न पाइएको छैन। कार्यक्रममा आएर एउटा हौसला दिँदै हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस बसाइमा म भित्राउन चाहन्छु डिबी छेत्री। हजुर सर, यहाँलाई स्वागत छ।
हजुर नमन, धन्यवाद।
दीपावलीको शुभकामना व्यक्त।
हजुर, मेरो तर्फबाट पनि हजुर लगायत नेपाली साहित्य संसार हेरेर बस्नुहुने सम्पूर्ण साहित्य मनमुटुहरूमा डिबी छेत्रीको तर्फबाट।
हेलो हेलो, हजुर
सर, मैले सरी भन्न चाहेँ, मेरो फोन आएर सर अलिकति डिस्टर्ब भयो, त्यस कारणले गर्दा यो लाइभमा जाँदा साथीहरूले फोन गरिदिनुहुन्छ र डिस्टर्ब हुन्छ।
हजुर हजुर, लाइभमा प्रविधि।
ठिकै छ। मैले आज एउटा गजल लिएर उपस्थित भएको छु। मेरो गजलका शेरबाट यसरी सुरु हुन्छ, म गजलतर्फै लाग्न जान्छु।
हजुर अवश्य पनि।
खोज्दा खोज्दै तिमीलाई प्रिय आफू नै हराउन थाले, खोज्दा खोज्दै तिमीलाई प्रिय आफू नै हराउन थाले, छौ कि कतै लुकेको भन्दै झ्यालबाट च्याउन थाले। यो सपनाको सहर रे तिमी पनि यतै छौ कि, यो सपनाको सहर रे तिमी पनि यतै छौ कि, हिँडाइ उस्तै लाग्यो मलाई फेरि बोलाउन थाले, छौ कि कतै लुकी कि भन्दै झ्यालबाट च्याउन थाले। लरबराउँदो वैश तिम्रो अब त ढल्यो पनि होला, यादै यादमा बस्दा बस्दा एक्लै नि बरबराउन थाले, हिँडाइ उस्तै लाग्यो मलाई फेरि बोलाउन थाले। बिर्सनु पनि कसरी।
उहाँको सम्भवतः फेरि पनि फोन आएकै हुनुपर्छ। उहाँको सम्भवतः फेरि पनि फोन आएको हुनसक्छ र फेरि उहाँ पनि हाम्रो यस कार्यक्रमबाट बाहिरिनु भएको छ। सम्भवतः फेरि पनि पछि मैले कुनै समय मिल्यो भने उहाँलाई फेरि पनि यस कार्यक्रममा जोड्ने प्रयास गर्दैछु भन्दै भन्ने जय घिमिरे सरलाई जोड्न गइरहेको छु। त्यस पछाडि मुकेश रिजाल सरलाई जोड्दैछु। लाइनमै बसेर यस कार्यक्रम हेरेर साथ दिनुहोला भन्न पनि चाहन्छु। र भन्दै गर्दा यस कार्यक्रमलाई माया ममता प्रदान गरेर अहिले मलाई यहाँसम्म हेरिरहनुहुने, मलाई हौसला दिनुहुने, यस कार्यक्रमलाई प्रोत्साहन गर्नुहुने सम्पूर्ण मनमुटुहरूलाई म हृदयबाट नै फेरि पनि धन्यवाद र आभार प्रकट गर्न पनि चाहन्छु। यस कार्यक्रममा मैले धेरैभन्दा धेरै कमेन्टहरू पाइरहेको छु र मैले कमेन्टहरू वाचन गर्न, कमेन्टहरू पढ्नको लागि अलिकति असमर्थ भइरहेको छु। हजुर, खेम सरले भैली खेल्नु जस्तो भयो त मिस भन्नुभएको छ। अवश्य पनि मैले खेल्नका लागि भनेर भैलीकै पहिरनमा आएको थिएँ भन्न पनि चाहन्छु। उहाँहरूलाई पनि कल हुन सकेको छैन। सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मुकेश सरको इन्भाइट हराएर गएको छ। म फेरि पनि इन्भाइट गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यदि कलमी भनेर लेख्नु भएको छ र मैले त्यो देखेको छैन भने नयाँ नयाँ कमेन्टको आधारमा मैले नयाँ नयाँ कमेन्टलाई प्रतिक्रिया दिने हुँदा कृपया झर्को नमानिकन फेरि पनि कलमी लेख्नुहोला भन्न पनि चाहन्छु। अहिलेको बसाइमा भने प्रेम बोहरा उहाँलाई पनि रिङ गइरहेको छ, तर मैले हेरौँ उहाँलाई मैले यस कार्यक्रममा भित्राउन सफल हुन्छु कि हुँदिनँ। यहाँ शिवहरि पुरासैनी सरले भन्नुभएको छ नेपालबाट जोडिन चाहनेलाई पहिला प्राथमिकता दिनुहोला भन्नुभएको छ। अवश्य पनि मैले थाहा पाएसम्म, मैले यहाँहरू नेपालबाटै हो भनेर बुझेसम्म मैले अवश्य पनि यस कार्यक्रममा प्रत्यक्ष रूपमा जोड्नेछु र उहाँ सिर्जना यहाँहरूलाई सुनाउनेछु र म आफै पनि श्रवण गर्नेछु भन्ने एउटा आशा लिएको छु। हरिप्रसाद रिमाल सरले मिल्छ भने जोड्न आग्रह गरे भन्नुभएको छ। उहाँलाई मैले मेरो कार्यक्रममा धेरैचोटि भइसक्यो जोड्न कोसिस गरेको, जोड्न सफल भइरहेको छैन र अहिलेको कार्यक्रममा भने मैले उहाँ कोसिस गरिराखेको छु। हरिप्रसाद रिमाल सर, अनुप शर्मा सरले पनि जोडौँ है चेली भन्नुभएको छ। अवश्य पनि मैले सम्पूर्ण साहित्यिक मनहरूलाई, साहित्यिक सर्जकहरूलाई समय दिनेछु भन्न चाहन्छु। हरिप्रसाद सरलाई फोन गइरहेको छ तर फोन उठेको छैन। उहाँले पनि फोन उठाउनु भएको छैन, कार्यव्यस्ततामा पनि हुनुहुन्छ होला। नेपालमा भैली खेल्ने कुरा भइरहेको छ, भैली खेल्नलाई आइरहनु भएको होला, उता पनि व्यस्त हुनुपर्छ। पशु पुष्पा अधिकारीलाई जोड्न गइरहेको छु। सम्पूर्ण हजुर
नमस्ते, आराम हुनुहुन्छ?
हजुर, यस कार्यक्रममा लामो समय पछाडि फेरि जोड्न पाउँदा धेरै आफूलाई भाग्यमानी ठानेको छु। आजको यस
पक्कै पनि म पनि आफ्नै कारणले बिजी भएर त्यति आउन पाइनँ, सकेसम्म हेरिरहेको थिएँ। अनि तपाईँहरू सबैलाई तिहारको शुभकामना जो जसले हेरिरहनु भएको छ, अनि तपाईँलाई पनि एकदमै राम्ररी देखिनु भएको छ आज।
धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, दीपावलीको शुभकामना दिन चाहन्छु म मेरो तर्फबाट र नेपाली साहित्य संसारको संसार सिंहको परिवारको तर्फबाट। र आजको यस बसाइमा हजुर के सिर्जना लिएर आउनु भएको छ, छोटो मिठो परिचयको साथ सिर्जनातिर अगाडि बढ्न सक्नुहुन्छ पनि भन्न चाहन्छु।
हजुरलाई पनि। नमस्ते सबैलाई। मेरो नाम बासु पुष्पा अधिकारी, नवलपरासी डन्डा मेरो स्थायी ठेगाना, हाल युएस टेक्ससमा छु म। अनि विशेष त आज लक्ष्मी पूजा त हो, तिहारको दिन। हामी अमेरिकामा अझै सुरु भइसकेको छैन लक्ष्मी पूजा। तपाईँको न्युयोर्कमा अलि चाँडै सुरु हुन्छ, टेक्सासमा अलि ढिलो सुरु हुन्छ। मैले भन्नै मन लागेको कुरा, आज लक्ष्मी जयन्ती, साहित्य मन पराउने, साहित्य सुन्ने, कविता मन पराउने सबैको एउटा धरोहरको पुञ्ज, आस्थाको पुञ्ज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्ती। म सर्वप्रथम महाकवि देवकोटालाई सम्झन चाहन्छु। उहाँकै कविता वास्तवमा यति सशक्त कविता मेरो विचारमा नेपाली साहित्यमा अहिलेसम्म लेखिएको छैन र लेखिनेछ भन्ने कुरामा पनि त्यसै विश्वास गर्न सकिँदैन, गाह्रो छ। त्यो कविताबाट सुरु गरेर म मेरो आफ्नो कविता सुनाउन चाहन्छु। म सर्वप्रथम लक्ष्मी जयन्तीको यस पुनित अवसरमा महाकवि देवकोटाको पागल कविताको केही अंश सुनाउन चाहन्छु।
अवश्य पनि।
म सुरु गर्छु। जरुर साथी म पागल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई संवाद दिन्छु, आकाशभन्दा पातालका कुरालाई छुन्छु। ती कुरा ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल जब जल किनारका जल चिप्ला ती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ फुल झैँ, एक किसिमको चकोर फुल, एक किसिमको चकोर फुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, एक भाषा साथी, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी, छाल छाल जरुर साथी, म पागल यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ मेरो गणितबाट, मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ, मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी मेरो मुटु, तिम्रो गिदी छ साथी मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ मेरो बाफ, तिम्रो संसार ठोस छ मेरो बाफ, तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थता छ। म सपनालाई समात्न खोज्दछु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डेकीको बाटुलो अक्षरलाई, बाटुलो सत्यलाई। मेरो बेग काँडाको साथी तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। जरुर साथी म पागल। यो कवितांश सुनाए महाकवि देवकोटाको।
सम्पूर्ण जनमानसको मनमुटुमा बस्न सफल अत्यन्त दमदार कविता। मैले आफैले पनि हजारौँचोटि पढेँ, जतिचोटि पढ्दा आनन्द आउने कविता।
पक्कै पनि पुरै समय अभावले पुरै वाचन गरिन।
त्यही वाचन गरेर हजुर फेरि एकचोटि भयो, यहाँलाई धेरै धन्यवाद।
म मेरो आफ्नो हजुर मेरो हजुर म नर्मल्ली म गजल लेख्छु।
अब आफ्नो
आज चाहिँ मैले देवकोटाप्रति एउटा श्रद्धा अनि विशेष गरी यो कविता मैले आज फेसबुकमा एउटा रङ्गोली देखेको थिएँ निर्मला पन्तको फोटोसहितको, सायद धेरैजनाले देख्नुभयो होला। मैले त्यही न्याय हराएको देश, न्याय हराएको ठाउँमा को एउटा सम्झेर कविता लेखेको थिएँ पुरुषत्व शीर्षकमा, आफूलाई एउटा नारी बनाएर। म त्यो कविता वाचन गर्न चाहन्छु।
अवश्य पनि यो समय हजुर।
मेरो कविताको नाम हो पुरुषत्व। रात, म कविता सुरु गर्छु। रात एकान्त अँध्यारो, रात एकान्त अँध्यारो, केही नखोज म आफै बोलाउँछु तिमीलाई। मान्छेहरू छैनन्, छन् त केवल धड्कन भएका बुइख्याचाहरू। रात एकान्त अँध्यारो, केही नखोज म आफै बोलाउँछु तिमीलाई। मान्छेहरू छैनन्, छन् त केवल धड्कन बोकेका बुइख्याचाहरू। आऊ मलाई बलात्कार गर र प्रमाणित गर आफ्नो पुरुषत्व। तिम्रा पत्थर फोड्न सक्ने बलिया हत्केलाले थुन्नु पर्दैन मेरो मुख, म चिच्याउने छैन। तिम्रै उमेरको मेरो दाइले पोहोर भाइटिकामा दिएको मेरै सलले बाँध्नु पर्दैन मेरो हात, म छटपटाउने छैन। तिम्रा पत्थर फोड्न सक्ने बलिया हत्केलाले थुन्नु पर्दैन मेरो मुख, म चिच्याउने छैन। तिम्रै उमेरको मेरो दाइले पोहोर भाइटिकामा दिएको मेरै सलले बाँध्नु पर्दैन मेरो हात, म छटपटाउने छैन। आऊ आऊ मेरो स्तन गिथोल, आऊ मेरो स्तन निचोर, मेरा बतिला स्तन म सहनेछु चुपचाप। तर बिन्ती एकपटक सम्झनु गोवर्धन पर्वत जस्तै आफ्नी आमाको लाम्टा। तर बिन्ती एक पटक सम्झनु गोवर्धन पर्वत जस्तै आफ्नी आमाको लाम्टा, जुन गोवर्धन पर्वत रसाएर तिमीमा यो बल भरेको छ। तिमी तिमी मेरो योनि भोग्न आतुर छौ, आऊ म तिमीलाई अधैर्य पार्दिन, तर मेरो कोपिला योनि भोग्नु पूर्व एक पटक सम्झनु आफ्नै आमाको रक्ताम्य योनि। तर मेरो कोपिला योनि भोग्नु पूर्व एक पटक सम्झनु मन्दिर जस्तै पवित्र आफ्नै आमाको रक्ताम्य योनि, जुन योनिबाट वीर्यको रूपमा पसेर जीवन बनेर धड्कन बोकेर अझ भनु तिमीलाई पुरुष बनाउने, अझ भनु तिमीलाई पुरुष बनाउने लिङ्ग लिएर तिमी निस्केका थियौ। तिमीलाई किन चाहियो रात, किन चाहियो एकान्त, किन चाहियो अँध्यारो? तिमीलाई किन चाहियो रात, किन चाहियो एकान्त, किन चाहियो अँध्यारो? तिमी त पुरुष हौ, अरे तिमी त पुरुष हौ, सृष्टिको मालिक, धर्मको रक्षक म आफै बोलाउँछु। तिमी त पुरुष हौ, सृष्टिको मालिक, धर्मको रक्षक म आफै बोलाउँछु। यी नयन बिछ्याएर आऊ आऊ मलाई बलात्कार गर पटक पटक, आऊ मलाई बलात्कार गर पटक पटक, सिनो लुछेर गिद्ध नगाउँदासम्म म आँखालाई मरुभूमि बनाइदिउँला। आऊ मलाई बलात्कार गर पटक पटक, सिनो सिनो लुछेर गिद्ध नगाउँदासम्म म आँखालाई मरुभूमि बनाइदिउँला। अनि मारेर मलाई फ्याँकिदिनु कुनै रक्षानमा, सायद ब्वाँसोहरूले पनि छुने छैनन् मेरो लास तिम्रो गन्धले। मर्ने मान्छेको अन्तिम इच्छा पुरा गर्छौ नि हैन? मर्ने मान्छेको अन्तिम इच्छा पुरा गर्छौ नि हैन? मेरो अन्तिम इच्छा, मेरो अन्तिम इच्छा मलाई बलात्कार गरेको दृश्य आफ्नी आमालाई देखाउनु। मेरो अन्तिम इच्छा मलाई तिमीले बलात्कार गरेको दृश्य आफ्नी आमालाई देखाउनु, ताकि उनले पनि देखुन्, ताकि उनले पनि देखुन् तिम्रो पुरुषत्व। धन्यवाद।
धन्यवाद। अत्यन्त मार्मिक, सापेक्ष, मुटु छुने खालको अनि वाचनको त कुरै नगरौँ झन् दमदार थियो।
हस्, धन्यवाद।
यस्तै यस्तै हजुरको हातहरू कलमहरू अगाडि नै बढ्दै जाउन्, साहित्य क्षेत्रमा अझै प्रगति गर्दै जाउन् भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु।
हस्, म एउटा सूचना दिन चाहन्छु, 30 सेकेन्डको यदि अनुमति हुन्छ भने।
हजुर,
म 30 सेकेन्डभन्दा धेरै लिँदिनँ, घडी हेर्नुहोस्। हाम्रो फेसबुकमा एउटा पेज छ गजल यात्रा भन्ने। हामीले केही समय पहिले अनलाइन गजल प्रतियोगिता गरेका थियौँ। त्यसमा तपाईँहरूले उत्साहजनक सहभागिता जनाउनु भयो र गजल प्रतियोगिताको रिजल्ट आइसकेको छ। धेरै साथीहरूले सोध्नुहुन्थ्यो कहिले आउँछ कहिले हुन्छ भनेर। तिहारको मेसोमा भएर बिजी हुनुहुन्छ होला, कृपया नतिजाको लागि गजल यात्रा पेजमा हेर्नुहोला भन्न चाहन्छु। धेरै धन्यवाद। फेरि सबैलाई तिहारको धेरै धेरै शुभकामना। सबैको जिन्दगी तिहारको बत्ती जस्तै उज्यालो बनोस्। धन्यवाद, नमस्ते।
हजुरलाई पनि सोही कामना मेरो तर्फबाट र यस साहित्य
हस्।
शुभ दिन। उहाँले अत्यन्त वास्तविक एउटा नेपालको परिवेशमा रहेरै एउटा निर्मला पन्तको हत्या प्रकरणलाई लिएर एउटा कविता रचना गर्नुभएको थियो, पुरुषार्थ भन्दै पुरुषत्व भन्दै। वास्तवमै अत्यन्त मार्मिक थियो, हाम्रो परिवेश बोलेको थियो। अहिलेको बसाइमा भने म गणेश हजुर उहाँलाई मैले जोडिराखेको छु। त्यस पछाडि मनु शर्मा सरलाई पनि जोड्न जाँदै, कृपया अनलाइन नै बसेर साथ दिनुहोला। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। शुभ दीपावली भन्न पनि चाहन्छु।
हजुर नमस्कार।
प्रतीक्षा गरेर बसिदिनु भयो, धेरै धेरै आभारी रहे।
हजुर हजुर, आज अलिकति फुर्सदै पनि थिएँ, त्यही कारणले एकछिन कुरेर भए पनि।
हजुर, आराम हुनुहुन्छ? हजुर, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु।
हजुर, आराम हुनुहुन्छ सर?
हजुर एकदम ठिक छु।
हजुर, आजको बसाइमा के सिर्जना, के कोसेली लिएर आउनु भएको छ? एउटा छोटो मिठो परिचयको साथ आफ्नो कोसेलीतिर अगाडि बढ्न सक्नुहुनेछ।
हजुर, मेरो नाम चाहिँ गणेश प्रसाद खतिवडा हो।
हजुर।
म अहिले काठमाडौँमा बस्दैछु। घर चाहिँ मेरो सोलुखुम्बुतिर हो।
हजुर।
मैले यो दसैँ तिहारलाई नै सम्झेर सम्झनामा दसैँ तिहार भनेर एउटा कविता लेखेको थिएँ। अहिले म त्यो कविता नै सुनाउँ भनेर यहाँ उपस्थित हुन चाहेको हो।
हजुर, अगाडि बढ्न सक्नुहुनेछ।
हजुर, म कविता सुरु गर्छु। मेरो कविताको शीर्षक छ सम्झनामा दसैँ तिहार।
हजुर। गणेश खतिवडा सर हुनुहुन्थ्यो हाल काठमाडौँबाट, र उहाँले एउटा कविता वाचन गर्ने जमर्को गर्नुभएको थियो। सम्झनामा दसैँ तिहार भन्दै हुनुहुन्थ्यो, तर हामीले सुन्नको लागि असमर्थ भएका छौँ। अवश्य पनि फेरि आउनुहुनेछ आशा पनि गरेको छु। यदि उहाँले इन्भाइट गर्नुभएको खण्डमा मैले उहाँलाई पनि जोड्नेछु भन्दै अहिलेको बसाइ मनोज शर्मा सरलाई जोड्न गइरहेको छु। हजुर दर्शन नमस्ते।
नमस्कार है चेली। हजुर नमस्कार।
हजुर दर्शन नमस्ते, सुन्नुभएको छ? साहित्यिक नमन।
हजुर सुन्दैछु। नमन। हजुरको प्रोग्राममा म जोडिन खोजेको धेरै अघिदेखि,
हजुर हजुर।
प्रविधिले साथ दिएको छैन।
हजुर
हजुरको कविता वाचनहरू पनि सुन्छु। हजुर रोडमा बजारमा हिँड्दा हिँड्दै पनि हजुरले कविता भन्नुहुन्छ, मुक्तकहरू भन्नुहुन्छ, म सुन्छु, धेरै राम्रो लाग्छ।
हजुर हजुर।
अनि म विशेष गरेर म मेरो अलिक दिउँसो अलिक ड्युटी भएकोले म राति टङ्क सरसँग मात्रै जोडिन अलिक मिल्छ।
अब
आज चाहिँ अलिक छुट्टीको प्रविधि मिलेकोले हजुरसँग जोडिन मिले।
हजुर हजुर, हजुरलाई जोड्न पाउँदा मैले आफूलाई भाग्यमानी ठानेको छु।
हजुर
हजुर
हजुर। मैले लक्ष्मी प्रसाद देवकोटाप्रति मैले एउटा भावना राखेको थिएँ, मैले कवितामा उतार्न सकिनँ किन म एक प्रेसरको बिमारी भएकोले म मोटामोटी एक महिनादेखि म धेरै बिरामी, अनि त्यसले गर्दाखेरि मैले एकदमै जोड्न सकिनँ, त्यो कृति नै मैले गर्नै सकिनँ, कुनै रचनै गर्न सकिनँ। तर पनि मैले एउटा भावना राखेको थिएँ। त्यसभन्दा अघि म एउटा सानो मुक्तक छ मेरो, प्रस्तुत गर्छु अनि भावना म प्रस्तुत गर्छु, कविता होइन भावना गर्छु।
हजुर,
र पहिला म मेरो एउटा मुक्तक प्रस्तुत गर्दैछु। र पहिला चाहिँ नेपाली साहित्य संसार हजुर अनि हजुर जस्ता स्रष्टा प्रस्तोताहरूप्रति मेरो धेरै धेरै अभिवादन, शुभेच्छा लक्ष्मी पूजाको, लक्ष्मी जयन्तीको गर्दै म मेरो रचना प्रस्तुत गर्छु।
अगाडि। हजुर
मेरो रचना सानो मुक्तक छ। सागर भई म सुकिदिन्छु, सागर भई म सुकिदिन्छु, पग्लिएर फेरि स्वाद बन्छु। सागर भई म सुकिदिन्छु, पग्लिएर फेरि स्वाद बन्छु। तिमी उजेलीमा टल्किदिनु, बिहानी लालीमा सर्किदिनु। तिमी उजेलीमा टल्किदिनु, बिहानी लालीमा सर्किदिनु। हिमाल हौ नझुकिदिनु, हिमाल हौ नझुकिदिनु, मरे नि म ऋणी बन्छु, मरे नि म ऋणी बन्छु, तिम्रो सम्मानमा बाँचिदिन्छु। म पहाडको छोरा हुँ, म पहाडे हुँ, म दार्जिलिङवासी र मलाई धेरै पहाडको माया छ, मलाई हिमालको माया छ।
हजुर
म तपाईँको, हामी त के भनौँ, भारत त स्वाधीन भयो, तर हामी भारतमा बस्ने गोर्खा जाति, नेपाली जाति चाहिँ स्वाधीन छैनौँ। हामी दुखी छौँ। हाम्रो यस्तै दुःखको कुराहरू निस्किन्छ। अम्बर गुरुङको सङ्गीतदेखि लिएर तपाईँको है, तपाईँ भारतीय दार्जिलिङको कुनै पनि सङ्गीतकार साहित्यकारको तपाईँले कृतिहरू हेर्नु भने यो सबै कुरा झल्किन्छ है। यो कुरा हामी जति दुखी छौँ र पनि हामीमा यस्तो भावना छ कि अब आफ्नो जाति संस्कृतिप्रति चाहिँ हाम्रो एकदमै एकदमै लगाव जोड छ हाम्रो।
हजुर
हामी कुनै पनि स्थितिमा हौँ, हामी त्यो कुरा छोड्न सक्दैनौँ।
नेपालले अहिले म विशेष गरेर बेसी देख्छु, म प्रायः जस्तो नेपालमा राजनीतिक र आर्थिक स्थिति नेपालको कमजोर भएको चाहिँ नेपालको विशेष गरेर नेपालीहरूप्रति, नेपालमा जो नेपाली छन् उनीहरूको चाहिँ आफ्नो देशलाई बनाउनु प्रति नभएर आफू बनाउनु प्रति मात्रै बेसी बेसी जोड भएकोले त्यस्तो भएको।
हजुर
र अनि म चाहन्छु कि मेरो नेपाल राम्रो होस्, सुदृढ होस्, धनाढ्य होस्, समृद्ध होस्, हर क्षेत्रबाट, शिक्षा हर क्षेत्रबाट हामीलाई त्यसको आड हुन्छ।
हजुर,
त्यो नेपाल बनिनु नै हामीलाई यहाँबाट।
अवश्य पनि हामी सम्पूर्णले त्यही नै आश राखेका छौँ।
भन्नुहोस्।
हामी आफै नै जाग्नुपर्छ, हामी आफै नै अगाडि उठ्नुपर्छ, एउटा पहिला उदाहरण आफू बन्नुपर्छ र अवश्य पनि सफलतामा सफलता चुम्न सक्छौँ भन्ने एउटा अपेक्षा पनि बोकेका छौँ।
हजुर
आजको यस बसाइमा अरू केही हजुरको केही सिर्जना छ भने त्यता गइहालौँ।
हजुर हजुर,
र
धेरै हजुर हजुर, मेरो अलिकति डिस्टर्ब हुन्छ, म एउटा
हजुर, धेरै लाइभ यस पछाडि मैले यति पनि बोल्न चाहिहालेँ। मेघराज सरलाई यस पछाडि मैले जोड्दैछु।
हजुर म हजुर मेरो एउटा भावना, हजुर मेरो एउटा कवि लक्ष्मीप्रसाद देवकोटाप्रति मेरो एउटा भावना थियो, म त्यो प्रस्तुत गर्न सकिनँ, मैले कवितामा त्यसलाई परिवर्तन गर्न सकिनँ, तर म एउटा गद्य रूपमै म तपाईँलाई भन्न चाहन्छु, सबै श्रोताहरू सर्जकहरूप्रति भन्न चाहन्छु।
सर यहीँ हेरेर साथ होला।
मैले कवि लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ हृदयबाट एउटा प्रतिमा स्थापित गरेको थिएँ। उहाँको कदम, उहाँको खुट्टाको गोडाको औँलादेखि लिएर उहाँको शिरसम्म बनाउँदाखेरि मैले उहाँलाई भित्रबाट प्रतिमा, आजको दिनमा कविहरू या हाम्रो स्रष्टाहरू मरेर गए है, अब उहाँहरूको पछि हामीले उहाँहरूलाई यादमा स्मृतिमा उहाँहरूको प्रतिमा बनाउने गर्छौँ, चौराहामा खडा गर्छौँ, तर चौराहामा खडा गरेर भएन, मनमा खडा गर्नु पर्यो उहाँहरूलाई। र मैले उहाँलाई चाहिँ एउटा कदमदेखि शिरसम्म खडा गरेको थिएँ है। र उहाँलाई चाहिँ अब कदमबाट सोच्नु हो भने उहाँको कदम जुन चाहिँ साहित्य जगतमा, हाम्रो भाषा जगतमा उहाँले जुन कदम सुरुवात गर्नुभयो, 10 वर्षको उमेरमा उहाँले जुन कदम चाल्नुभयो, त्यो कदम चालेको कदम चाहिँ उहाँबाट चालेको चाहिँ अहिलेसम्म रोकिएको छैन, हामी छौँ है। उहाँ जस्तो हामी सर्जक त होइन, उहाँ जस्तो हामीले सिर्जना गर्नु सक्दैनौँ भन्नु पनि सकिँदैन, उहाँ जस्तो उहाँलाई अनुकरण गरेर हिँड्नु पनि पर्यो, उहाँको जस्तो छाती पनि राख्नु पर्यो। उहाँ मन्त्री हुनुभयो, एउटा देशको मन्त्री हुँदा, शिक्षा मन्त्री हुँदा पनि उहाँले आफूलाई त्यो मन्त्रालयबाट त्यसको पदको लाभ प्रति नगएर उहाँले आफूलाई देशको सिर्जना, भाषा र साहित्यको सिर्जनापट्टि उहाँले आफूलाई झोकिदिनु भयो। त्यसको निम्ति उहाँप्रति कृतज्ञ हामी है। अनि अर्को कुरा है, उहाँले आफ्नो शरीरलाई ध्यान दिनु भएन, आफूलाई शरीरलाई ध्यान नदिएर आफ्नो धेरै कुराहरू लोभ लाभमा नलागेर उहाँले आफूले लगाएको कोटसम्म पनि उहाँले गिफ्ट गर्नुहुन्थ्यो, बाटोमा आउँदाखेरि गरिब दरिद्रलाई दिएर आउनुहुन्थ्यो, उहाँको गोजीको पैसाहरू पनि दिएर आउनुहुन्थ्यो। तर उहाँले त्यो मात्रै नदिएर उहाँले आफ्नो समय, आफ्नो जुन समयमा उहाँ जन्मिनु भयो त्यो समय सबै हामीलाई आजसम्म दिनुभएको रहेछ। आजसम्म पनि उहाँको कृतिहरूले हामीलाई जीवित राखेको छ, हाम्रो साहित्यलाई धनी बनाएको छ। र यति नै भन्छु र उहाँप्रतिको कविता म कुनै दिन एक दिन पेश गर्नेछु, यही विषय लिएर म लेखेको छु, मैले लेख्दा हजुर
अवश्य पनि यस लक्ष्मी जयन्तीको अवसर पारेर लक्ष्मी देवकोटाको बारेमा केही आफ्ना भावनाहरू राखिदिनु भयो हाम्रा सम्पूर्ण स्रष्टाहरूलाई।
आज म एउटा कविता चाहिँ म पेश गर्न चाहन्छु।
अत्यन्त ढिलो नगरी सम्पूर्ण स्रष्टाहरू लाइनमै फेरि।
हजुर हजुर हजुर
हजुर,
र हवस् हवस्, म एकदमै शहीदहरूलाई लिएर गोर्खाल्यान्डको निम्ति धेरै शहीदहरू
हस् हजुर।
भएका छन् र उहाँ शहीदहरूलाई लिएर म एउटा कविता लेखेको थिएँ अलिक अगाडि, र उहाँ शहीदहरूलाई लिएर मैले एउटा कविता लेखेको छु। कविता भन्दा पनि गीत हो यो, तर म कविता जस्तो गरेर म प्रस्तुत गर्नेछु, गीत गाउन मलाई आउँदैन। हजुर। काल कोठेरीमा पर्छौ कहीँ, काल कोठेरीमा पर्छौ कहीँ आफ्ना सब सुख भुलेर, आन्दोलन गर्छौ अस्तित्वको प्राण त्यागेर, आन्दोलन गर्छौ अस्तित्वको प्राण त्यागेर, ओ शहीद, ओ शहीद।
झरिदिन्छौ आँखाबाट सम्झना भई आँसु बनेर, झरिदिन्छौ आँखाबाट सम्झना भई आँसु बनेर, बलिदिन्छौ आँखाभरि, बलिदिन्छौ आँखा सरी आँगनभरि, बलिदिन्छौ आँगनभरि दीप बनेर, दीप बनेर, ओ शहीद, ओ शहीद। जाल चालमा फसेछौ कहीँ, जाल चालमा फसेछौ कहीँ आफ्नाहरूका खातिर भनेर, जाल चालमा फसेछौ कहीँ आफ्नाहरूका खातिर भनेर, बलिदान भयौ चिनारी खोजी प्राण त्यागेर, प्राण त्यागेर।
हेलो।
हजुर, बसेको छौ हृदयभरि, बसेको छौ हृदयभरि शौर्य भई पराक्रमी बनेर, बसेको छौ हृदयभरि शौर्य भई पराक्रमी बनेर, उडाइदिन्छौ शत्रु सारा प्रवाह बनेर, अग्नि बनेर, ओ शहीद, ओ शहीद। हजुर, मेरो अब यति नै हो गीत यहाँसम्म।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यस कार्यक्रम यस बसाइबाट ओझेल चाहन्छु। शुभ
व्यस्त हजुर, हजुर हजुर, धन्यवाद धन्यवाद।
मैले उहाँलाई एकदम हतारै गरेँ। अहिलेको बसाइमा भने म मेघराज पौडेल सरलाई जोड्न गइरहेको छु। उहाँ सुरुदेखि नै कार्यक्रम हेर्दै हुनुहुन्छ र पर्खाइमा बसिराख्नु भएको छ। यस कार्यक्रम हेरेर साथ दिनुहुने हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। शुभ दीपावली।
हजुर नमस्कार।
हजुर, साहित्यिक नमन। आराम हुनुहुन्छ?
हजुर हजुर, यहाँलाई नमस्कार, साथै यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर, सही कामना म मेरो तर्फबाट गर्न चाहन्छु र नेपाली साहित्य संसारको सिङ्गो परिवारको तर्फबाट पनि।
हवस्, धन्यवाद। र म त्यति मैले विवेचना गर्न चाहिनँ। आज लक्ष्मी जयन्ती परेकोले मैले छोटो एउटा कविता मात्रै वाचन गरेर म छुट्टिन्छु, किनभने आज
हजुर, आफ्नो कविता अगाडि बढ्न सक्नुहुन्छ।
हजुर म छोटो परिचय दिएर, मेरो नाम मेघराज पौडेल हो। म कञ्चनरूप नगरपालिका वार्ड नम्बर 7 आदर्श टोल सप्तरीमा बस्छु र मेरो परिचय त्यही नै हो। मैले आज लक्ष्मी जयन्तीको लागि मात्रै म जोडिएर एउटा यहाँ मार्फत वाचन गर्न चाहेँ र यो छन्द कविता छ लक्ष्मी जयन्ती र मन्दाक्रान्त छन्दमा छ र मै वाचन गर्छु एक श्लोक मात्रै।
हजुर,
आयौ लक्ष्मी नवधरणीमा सादगी सार बोकी, ल्यायौ राम्रा रस सरस कविता शास्त्रका सार ठोकी। आयौ लक्ष्मी नवधरणीमा सादगी सार बोकी, ल्यायौ राम्रा सरस कविता शास्त्रका सार ठोकी। यस्ता लक्ष्मी अब म कसरी देशमा देख्न पाऊँ, यस्ता लक्ष्मी अब म कसरी देशमा देख्न पाऊँ, तिम्रो जस्तो मधुर सुकिलो त्यही मसी लेख्न पाऊँ। यस्ता लक्ष्मी अब म कसरी देशमा देख्न पाऊँ, तिम्रो जस्तो मधुर सुकिलो त्यही मसी लेख्न पाऊँ, तिम्रो जस्तो मधुर सुकिलो त्यही मसी लेख्न पाऊँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्तीको अवसरमा यहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र यहाँहरूलाई पनि यो शुभ दीपावली 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस्, यहाँसम्म म छुट्टिन्छु। थुप्रो सर्जकहरू अगाडि बढ्नु भएको छ।
सम्पूर्ण मेरो तर्फबाट पनि फेरि पनि शुभ दीपावली भन्दै आजको यस बसाइबाट हजुरसँग छुट्टिने एउटा कोसिस गर्दछु।
हवस्, नमस्कार, धन्यवाद, जय साहित्य।
अवश्य पनि लक्ष्मी प्रसाद देवकोटा जस्तो कविहरू जन्मिसक्नु भएको छैन, यद्यपि हामीले अझै पनि आशा राखेका छौँ। यस्तै लक्ष्मी जयन्तीप्रति समर्पित एउटा छोटो छन्द कविता वाचन गरेर गइसक्नु भएको छ मेघराज पौडेल सर। अहिलेको बसाइमा गर्न गइरहेको छु, फेरि पनि लेखिदिनु होला कृपया, झर्को नमानिकन म विनम्र अनुरोध पनि चाहन्छु।
हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। शुभ दीपावली।
नमस्कार, नमन। शुभ दीपावलीको चाहिँ हार्दिक शुभकामना साथै नमन अर्पण गर्न चाहन्छु यहाँलाई तथा सम्पूर्ण श्रोतावर्गहरूमा।
हजुर।
धेरैजना हुनुहुन्छ, हेरिराख्नु पनि भएको धेरैजना छ, लाइनमा पनि धेरैजना हुनुहुन्छ, धेरैजनाले अघिदेखि पर्खिरहनु भएको छ। म जसरी नै मैले पनि पर्खेर बल्ल बल्ल पाएँ पालो। म धेरै लामो समय लिन चाहन्न, फटाफट आफ्नो सानो परिचय दिएर एउटा सानो आजै लेखेको छु, यो चाहिँ सान्दर्भिक छैन र पनि यसैलाई सुनाउने इच्छा राखिरहेको छु। धन्यवाद।
हजुर, अवश्य अगाडि बढ्न सक्नुहुनेछ। हजुर।
म मुकेश रिजाल काठमाडौँबाट छन्दमा अलिअलि लेख्ने कोसिस गर्छु। यही नै हो मेरो चिनारी भनौँ या परिचय भनौँ।
हजुर,
म अब आफ्नो कविता वाचन गर्न चाहन्छु।
अवश्य पनि।
ममा चाँद तिम्रो अदाले सतायो, अहो रात मेरो। सरी अलिकति। ममा चाँद तिम्रो अदाले सतायो, अहो रातमा नै सदा मुस्कुरायो। ममा चाँद तिम्रो अदाले सतायो, अहो रातमा नै सदा मुस्कुरायो। स्वयं भित्रको वेदना छटपटायो, तिमीलाई के थाहा आगो लगायो। स्वयं भित्रको वेदना छटपटायो, तिमीलाई के थाहा आगो लगायो। तिमी चन्द्रमा हौ कठै यो चकोरा, सुनौलो छटा भावनामा बहायो। तिमी चन्द्रमा हौ कठै यो चकोरा, सुनौलो छटामा भावना बहायो। तिमी एक रानी म बन्ने छु राजा, यही कल्पनाको मनोभाव आयो। तिमी एक रानी म बन्ने छु राजा, यही कल्पनाको मनोभाव आयो। दिवाना म कस्तो अहो जुन चुम्ने, यही चाहनाले खरानी बनायो। आज अलिकति बिग्रियो म्याम,
हजुर, के छैन, हजुरको कविता अत्यन्त सुन्दर छ, प्रस्तुति, वाचन शैली, गाउने शैली, तरिका सबै कुरा मिलेको छ।
मैले रोकेँ,
कविता आफै
सुर अलि बिग्रियो, माथि तल भयो, त्यही भएर अलि आफैलाई अप्ठ्यारो लाग्यो।
होइन, चाहना त्यस्तै हुन्छ, राजा रानी नै बन्ने। यहाँको चाहना पुरा होस्, सम्भवतः भइसकेको हुनुपर्छ, यद्यपि छैन भने पुरा होस् भन्दै आजको यस बसाइबाट बिदा लिने जमर्को गर्दछु।
धन्यवाद, शुभरात्रि।
हजुर, शुभरात्रि यहाँलाई। उहाँले कविता मिठो लयात्मक तरिकाले गाएर गइसक्नु भएको छ। अहिलेको बसाइमा मैले गणेश सर अघि काटिनु भएको थियो, मैले पुनः उहाँलाई जोड्ने एउटा जमर्को गरेको छु। कृपया सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई के भन्न चाहन्छु भने लाइनमा बस्दिनु हुनको लागि, नरिसाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँलाई पुनः स्वागत गरेँ कार्यक्रममा। हजुर।
हजुर, फेरि पनि नमस्कार। अघि आउन साथ काटियो, कसरी काटियो म आफै छक्क परेँ।
हजुर, अब सिधै आफ्नो परिचय, छोटो परिचय र कवितातिर जान सक्नुहुनेछ। फेरि प्रविधिले साथ नदेला भन्ने डर।
हजुर हजुर, अघि पनि
सम्झनामा दसैँ। हजुर।
यही मोबाइल, हजुर, यही मोबाइलमा यहाँ रचना राखेर कमेन्ट बक्समा राखेर त्यहाँबाट पढ्ने जमर्को गर्दा गर्दै कसरी काटियो थाहा भएन। अहिले पनि त्यही कविता सम्झनामा दसैँ तिहार नै लिएर आएको छु। म त्यो सुनाइहाल्न चाहन्छु।
हजुर हजुर।
मेरो कविता यस्तो छ। चाँडै झिसमिसमा उठेर सहसा डोकोली हिँड्दथ्यौ, काटी घाँस डुलेर भिर पहरा सामिप्यमा रम्दथ्यौ। कोही छैन कसेर घाँस रसीले बाँध्ने धकेल्ने यता, खल्लो भो नवरात्र यो हृदयमा प्यारी तिमी छौ कता। को जाला अब साथमा सहजले माटो कमेरो लिन, गाई वस्तु चराउँदा अब कसो गर्दै बिताउँदिन। कोदालो हँसिया कुटो सब भुल्यौ व्यर्थै भयो लापता, बाडुल्की किन आइराख्दछ सधैँ प्यारी तिमी छौ कता। पोल्टामा गुलियो फिनी अनरसा रोटी तिमी ल्याउँथ्यौ, आफ्नो काम सकेर फुर्सद हुँदा भन्ज्याङमा आउँथ्यौ। झुन्डिन्थ्यौ पिङमा र जोड बलले हल्लाउन लाउँथ्यौ, तिम्रो साथ भए म जित्छु सबमा भन्थ्यौ र फुर्क्याउँथ्यौ। भैली खेल्न अबेर मादल भिरी को आउला रातमा, को गर्ला र खुसुक्क त्यो नयनले माया इसारा ममा। भाकामा सुनकेसरी सहजले हालेर भट्याउँदा, बाक्लो च्यारले सपक्क शिरमा ढाक्थ्यौ तिमी छौ कता। सारङ्गी तर मादल कता, खै बाँसुरी खै जडी, को भट्याउँछ र्याप बच्छ ननीको कानै फुटे झैँ गरी। को हो त्यो सुनकेसरी तरुणले जान्दैन त्यस्तो कथा, को हो त्यो सुनकेसरी तरुणले जान्दैन त्यस्तो कथा। टर्रा गीत सुनाउँछन् सहरमा देउसी र भैली कता, टर्रा गीत सुनाउँछन् सहरमा देउसी र भैली कता। हस्त धन्यवाद।
अत्यन्त मिठो। को हो त्यो के हो, मैले त शब्दै बिर्सेँ। ढर्रा के भन्दै हुनुहुन्थ्यो? को हो त्यो सुनकेसरी
टर्रा गीत सुनाउँछन्।
ढर्रा गीत देउसी र भैलो कथा।
कहाँनिरको भन्नुभएको थियो?
मलाई वाचन गर्न आएन, माफ गर्नुहोला। अत्यन्त मिठो सम्झनामै दसैँ तिहार नै भनेर शीर्षक राख्नुभएको थियो। अत्यन्त मिठो थियो, वाचन शैली पनि राम्रो थियो। हजुरको साहित्यिक यात्राहरू यसरी नै अगाडि बढ्दै जाउन् भन्ने शुभेच्छाको साथ आजको बसाइबाट छुट्टिन चाहन्छु।
हजुर हजुर, हस्, मलाई यहाँ मौका दिनुभयो, रचना सुनाउनु पाएँ, धेरै धेरै धन्यवाद दिँदै शुभरात्रि भन्न चाहन्छु।
हजुर हजुर, शुभरात्रि।
हस्।
उहाँ हुनुहुन्थ्यो गणेश खतिवडा काठमाडौँबाट। अत्यन्त मिठो कविता वाचन गरेर जानुभएको छ। मलाई यो टङ्कचन्द सरलाई मैले यस कार्यक्रममा जोड्ने नै छु। उहाँले अघिदेखिबाट हेरिराख्नु भएको छ। त्यसभन्दा अगाडि मलाई अलिकति बाहिरतिर नेपालतिर हुनुभएको हाम्रो स्रष्टाहरू चाहिँ थाहा पाउन पाएदेखि उहाँहरूलाई चाहिँ पहिला पालो दिने थिएँ भन्न पनि चाहन्छु। यदि कलमी भनेर लेख्नु भएको थियो र मैले देखिएको छैन भने त्यो कमेन्टहरू माथि सरेको हुनसक्छ। फेरि पनि कलमी भनेर कलमी लेखेर दुःख गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिलेको यस बसाइमा नसेब सरलाई जोड्न गइरहेको छु। भन्दै थिएँ उहाँको कल डिक्लाइन आएको छ। यस कार्यक्रम सुरुदेखि अहिलेसम्म हेरिदिइरहनु हुने कमला पोखरेल म्यामलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण सम्पूर्ण मन मुटुहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। कृपया कमेन्टहरू माथि माथि सरेको हुँदा मैले अलिकति पढ्नको लागि असमर्थ भइरहेको छु। फेरि पनि कलमी भनेर इन्भाइट गर्नुभयो भनेदेखि अथवा इन्भाइट पठाउनु भयो भने म अवश्य पनि कल गर्न सफल हुनेछु भन्ने एउटा आशा बोकेको छु। र अहिलेको बसाइमा भने हरिप्रसाद रिमाल सरलाई कल गर्न गइरहेको छु। उहाँको कल लागेको थिएन। मैले धेरै भयो उहाँलाई यस कार्यक्रममा भित्राउने एउटा जमर्को गरेको, तर आजसम्म म सफल हुन सकेको आज के हुन्छ। हजुर, यहाँलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते।
हजुर, शुभ दीपावली पनि भन्न।
नमस्ते नमस्ते।
हजुर।
नमस्ते, म हरिप्रसाद रिमाल झापाबाट।
हजुर, धेरै मैले हजुरको कमेन्टहरू देख्ने गर्थेँ, धेरैचोटि कमेन्टहरू चाहिँ पछि पछि देखिरहेको थिएँ। मैले यस कार्यक्रममा भित्राउने धेरै कोसिस गरेँ, आज सफल भएको छु। मैले आफूलाई धेरै भाग्यवान छु। हजुर, आजको यस कार्यक्रममा आफ्नो छोटो
म पनि जोडिने मौका पाएर आभार व्यक्त गर्न चाहन्छु।
हजुर
जोडिने मौका पाएँ आज, होइन? धेरै पटक मैले चाहना चाहिँ गरेको हुँ, तर चाहना कता कता।
अब हजुर, मैले अनुभव गरेको थिएँ हजुरको चाहना, तर मैले अब प्रविधिले पनि भन्नुपर्छ, अगाडि पनि हजुरलाई मैले जोड्नलाई कोसिस गरेको थिएँ। कहिलेकाहीँ त्यस्तै हुन्छ। अहिले यस कार्यक्रममा आउनुभएको छ, आफ्नो परिचयको साथ सिर्जनातिर अगाडि बढ्नुहोस्।
मेरो नाम हरिप्रसाद रिमाल, हरिप्रसाद रिमाल झापा चारालीबाट हो। चारालीको बासिन्दा हो म, झापाको चारालीको।
हजुर।
म विशेष गरेर छन्द कविता चाहिँ रुचाउने मान्छे, छन्द कविता नै म लेख्ने गर्दछु।
हजुर।
तर आज मलाई साथ नदेला जस्तो भयो। जोडिन त जोडिएँ, तर मेरो मोबाइलमै पोस्ट गरेको यहाँ निक्लिरहेको छैन। हो, त्यो अवस्था आइराखेको छ।
हजुर, हजुरलाई केही आफ्नो मुहारमा कण्ठस्थ छ भने त्यो पनि वाचन गर्न सक्नुहुनेछ, छोटो लाइन भए पनि, छोटो पङ्क्तिहरू भए पनि।
होइन, कण्ठस्थ त अब कविता हुने कुरो पनि भएन, होइन? ल, म यहाँ जोड्न खोज्दैछु, निस्किन्छ होला पक्कै पनि। म निस्क्यो। म अब वाचन गर्न चाहन्छु कविता दीपावली र आनन्द शीर्षक रहेको छ।
अवश्य पनि।
यो कविता मन्दाक्रान्ता छन्दमा लेखिएको कविता हो। म छन्दमा मात्र लेख्ने गर्दछु।
हजुर।
मैले सरसर्ती वाचन गर्न सुरु गरेँ।
हजुर।
फलेका छन् धेरै वन वन अनेकौं कुसुमै, तिनै टिप्दै गाँस्यौं असल शुभमाला सुख गरी, सजायौं यो हाम्रो घर महल लाग्दैछ अब त, सदा श्रद्धा राखौं मन मुदित भई झर्छ ममता, सुसायो देउसेको मधुर स्वर लौ आँगनतिर, सबै हेर्ने भन्दै मुसु मुसु गरेका परवर, दिएका छन् आशीर्वचन मनले भाव बटुली, आहा कस्तो राम्रो सुखमय यहाँ नन्दन सरी, सबैका देख्दैछौँ घर घर अनेकौं झिलिमिली, बलेका छन् बत्ती गगन बीच तारा गणसरी, सबैलाई आयो लहड रसिलो गायन मिठो, सबै छन् उत्साही, सबै छन् उत्साही तन मन बनाएर रसिलो, नता खाने चिन्ता सब घर पुगे मिल्छ रसिलो, उता देउसे भैले भन भन भनेको स्वर मिठो, सबै छन् हाँसेका रनबन सबै पुष्प लहरी, यहाँ यस्तो राम्रो असल मन यो हो सुखकरी, सबैका छातीमा विविध रङ्गको मोहक छवि, कला पोख्ने धेरै असल मनका भाव बटुली, सबै छन् आह्लादी मनसँग कसैमा न कटुता, न त क्रोधी कोही विनय रसको सुन्दर छटा, न त क्रोधी कोही विनय रसको सुन्दर छटा। यहाँ मैले अघि मन्दाक्रान्ता छन्द भनेर जुन भने मैले धेरै बेर त्यहाँ चाहिँ यो कविता निकाल्न खोज्दाखेरि मन्दाक्रान्त मेरो मुखबाट गयो। यो छन्द चाहिँ शिखरिणी छन्दको भए माई मात्रा यमन सब लग हो शिखरिणी। भरे वाचन गर्न थालेपछि मैले पत्तो लगाएँ। म त्यसलाई सच्याएर भन्न लागिरहेको छु। सम्पूर्ण श्रोताहरूले यो चाहिँ एउटा यो हाड नभएको जिब्रो कहिलेकाहीँ फ्याट्टै लटपटिएर त्यस्तो हुने बुझिदिन आग्रह गर्न चाहन्छु। र यो दीपावली सम्बन्धी शिखरिणी छन्दमा लेखिएको कविता मैले सुनाएको छु।
अत्यन्त मिठो।
अनि सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई र यहाँलाई समेत दीपावलीको मङ्गलमय शुभकामना दिन चाहन्छु, ढिलै भए पनि।
हजुर, यहाँलाई पनि म मेरो तर्फबाट र नेपाली साहित्य संसार सिङ्गो परिवारको तर्फबाट शुभ दीपावली भन्न पनि चाहन्छु। र अत्यन्त मिठो छन्द कविता वाचन गरिदिनु भयो। यस कार्यक्रमको शोभा बढेको छ, यहाँ बढाइदिनु भयो, यहाँलाई धेरै धेरै आभार दिँदै आजको यस बसाइबाट बिदा हुन चाहन्छु।
यहाँले मलाई जोडिदिएर वाचन गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम त म कृतकृत्य छु। म आभार व्यक्त गर्न चाहन्छु। फेरि फेरि पनि मौका परेमा म आएर उपस्थित भएर मेरा सिर्जनाहरू वाचन गर्ने प्रतिबद्धता समेत जाहेर गर्दछु।
अवश्य पनि आजको यस बसाइबाट छुट्टिने जमर्को गर्दछु। शुभरात्रि।
शुभरात्रि, शुभरात्रि।
उहाँ हुनुहुन्थ्यो हरिप्रसाद। उहाँको एउटा कविता, छन्द कविता वाचन गरेर जानुभएको छ। उहाँको कविताले तिहार बोलेको थियो। तिहारमा हुने गतिविधिहरू सम्पूर्ण कुराहरूलाई समावेश गर्नुभएको थियो। अत्यन्त मिठो थियो। अहिलेको बसाइमा सन्दीप छेत्री सरलाई जोड्न चाहन्छु। फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, मैले नयाँ नयाँ कमेन्टको आधारमा प्रतिक्रिया गर्ने हुँदा, कमेन्टको आधारमा कल गर्ने हुँदा कल मी भनेर लेख्नको लागि चाहिँ कन्जुस नगर्नु भन्न पनि चाहन्छु। उहाँलाई कल लागिरहेको छ तर उठेको छैन। रिक्वेस्ट पनि पठाउनु भएको रहेछ, रिक्वेस्ट पनि उहाँलाई कल हुन सकेको छैन। यदि अनलाइनमै हुनुहुन्छ भने फेरि पनि आउनुहोला भन्न चाहन्छु। र अहिलेको बसाइमा भन्ने टङ्क चन्द सरलाई जोड्न गइरहेको छु। उहाँ यस नेपाली साहित्य संसार संस्थाको प्रवक्ता पनि हुनुहुन्छ। उहाँलाई कल गर्न मिलिरहेको छैन, खोइ कसरी मिलेन। मैले टङ्क चन्द सरलाई कल गर्न कोसिस गरिराखेको थिएँ, उहाँलाई कल गर्नको लागि असमर्थ भएको छु। कल मी भनेर लेख्नु भएको थियो।
अनलाइन देखाएको छैन सर। एकचोटि सधैँ हजुर उहाँ एउटा कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ, उहाँले जसरी नै भन्नुहुन्थ्यो एकचोटि यस पेजबाट बाहिर गएर पुनः आउनको लागि म हृदयदेखिबाट नै बिन्ती बिसाउन पनि चाहन्छु। अहिलेको बसाइमा भने बालकुमारी भट्टराईलाई जोड्न गइरहेको छु। म सफल हुन्छु। अहिलेको बसाइमा बालकुमारीजीलाई जोड्दैछु। त्यस पछाडि भने मैले टङ्क सरलाई जोड्नेछु। आइसके भन्नुभएको छ। हेरौँ उहाँको फोन नउठेको खण्डमा त्यस पछाडि हजुरलाई मैले यस कार्यक्रममा भित्राउनेछु भन्ने जानकारी पनि गराउन चाहन्छु। बालकुमारीजीको फोन उठेको छैन। अहिलेको बसाइमा टङ्क चन्द सरलाई जोड्दैछु। कार्यक्रममा स्वागत छ हजुर, साहित्यिक नमन।
नमस्कार नमस्कार नमस्कार। धेरै सङ्घर्ष गरेर जोड दिनुभयो, खुसी लाग्यो।
हजुर, आज देउसी भैलो खेल्ने कि भनेर म त्यही आएको थिएँ, माहौल।
अन्तिमतिर खेल्नुपर्ने हो, अब काममा जानुपर्छ है। तर पनि जोड दिनुभएको छ, खुसी लाग्यो। यहाँहरू यति बेला जो हेरेर सुनेर साथ दिनुभएको छ सम्पूर्णलाई फेरि पनि साहित्यिक नमन व्यक्त गर्दै लक्ष्मी पूजाको हामी त अमेरिकामा लक्ष्मी पूजा मनाउँदैछौँ, नेपालमा हुनुहुनेले पूजा मनाइसक्नु भएको छ। तैपनि यहाँहरू सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छेत्रीको छोरा यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। महाकवि देवकोटाप्रति समर्पित उहाँकै दुई शब्द यहाँ राख्दै अनुसारले 110औं महाकवि देवकोटा जन्म जयन्तीको अवसरमा गद्य तथा पद्य दुवै विधाका कविता प्रतियोगिताहरू आयोजना गरेको थियो। त्यसमानेमा आज हामीले भर्खर मात्रै गद्य कवितातिरको नतिजा प्रकाशन गरेका छौँ। एउटा प्रवक्ताको हिसाबले पनि यहाँहरू समक्ष त्यो नतिजालाई यहाँ यति बेला राख्न सान्दर्भिक ठान्दछु। यही नतिजा राख्नकै लागि पनि म तपाईँसँग जोडिन खोजेको हुँ। र धेरै कविताहरू उत्कृष्ट थिए र डाक्टर विदुर चालिसालाई हामीले निर्णायक घोषणा गरेका थियौँ अथवा राखेका थियौँ। उहाँले निष्पक्ष तरिकाले मूल्याङ्कन गर्नुभएको छ र हामीलाई मूल्याङ्कन गरेर नै उत्कृष्ट चार कविताहरू दिनुभएको छ। यहाँहरू जो पनि जसले पनि कविता हामीलाई पठाउनु भएको थियो उहाँहरूप्रति हामी आभारी छौँ, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र यति बेला मैले हाम्रो यस कविता अनलाइन विश्वव्यापी कविता प्रतियोगिता विजयी हुने सम्पूर्ण भन्दा पनि चारजना उत्कृष्ट हार्दिक बधाई दिँदै राख्न गइरहेको छु। सान्त्वनामा हुनुहुन्छ कोड नम्बर 195बाट कविता तिमी मरेका छैनौ देवकोटा भन्ने कविता र कवयित्री हुनुहुन्छ प्रज्ञा खड्का खत्री ललितपुर, उहाँलाई बधाई छ, सान्त्वनामा हुनुहुन्छ। त्यस्तै तेस्रो नम्बरमा हुनुहुन्छ कोड नम्बर 230बाट लक्ष्मी जयन्ती शीर्षक र हरि पराजुली झापा दमक हाल साउदी अरबबाट। त्यस्तै दोस्रोमा हुनुहुन्छ युग जीवित रहनेछौ भन्ने शीर्षकको कविता छ कोड नम्बर 227बाट हुनुहुन्छ। त्यस्तै प्रथम स्थानमा हुनुहुन्छ कोड नम्बर 234बाट उज्यालो माग्दैछु कविताको शीर्षक ऋषि धिताल भरतपुर चितवन हाल जापानबाट हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हामीले तोकेको धनराशि ठुलै धनराशि छ र प्रमाणपत्रसहित हामी छिट्टै नै उहाँहरूलाई उपलब्ध गराउनेछौँ। सम्पूर्ण विजयी कवि तथा कवयित्रीहरूलाई हार्दिक बधाई र धन्यवाद पनि। वास्तवमा आज लक्ष्मी जयन्ती हो, कविता नै भन्नुपर्ने, तर पनि एउटा कविप्रति अथवा देवकोटाप्रति समर्पित गरेर एउटा गजल भर्खर मात्रै गजल लेखेको छ, एउटा गजल वाचन गर्न गइरहेको छु। देवकोटाप्रति समर्पित छ र सम्पूर्ण साहित्यिक मनमुटुहरूले यसलाई अन्यथा नसोचिकन ग्रहण गरिदिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। उहाँहरूको सल्लाह सुझावको अपेक्षासहित म गजललाई यसरी अगाडि बढाउन चाहन्छु। जिन्दगीभर पढ्न मिल्ने, जिन्दगीभर पढ्न मिल्ने पाठ देऊ मेरी आमा, जिन्दगीभर पढ्न मिल्ने पाठ देऊ मेरी आमा, यति थोरै होइन 1008 देऊ मेरी आमा, जिन्दगीभर पढ्न मिल्ने पाठ देऊ मेरी आमा। आलस्यता झुम्याउने सुकुनको गद्दा होइन, स्वप्नशील ममताको खाट देऊ मेरी आमा, यति थोरै होइन 1008 देऊ मेरी आमा। चोखा छैनन् मेरो देशका, चोखा छैनन् मेरो देशका सारा खोला नालाहरू, चोखा छैनन् मेरो देशका सारा खोला नालाहरू, देह त्याग्न शुद्ध मसान घाट देऊ मेरी आमा, स्वप्नशील ममताको खाट देऊ मेरी आमा। अब लेख्छु तिम्रो गाथा, अब लेख्छु तिम्रो गाथा, बनाउनु छ मूर्ति पनि, अब लेख्छु तिम्रो गाथा, बनाउनु छ मूर्ति पनि, रक्तचन्दन सतीसाल काठ देऊ मेरी आमा, देह त्याग्न शुद्ध मसान घाट देऊ मेरी आमा। अन्तिम शेरमा छु। लिलामीमा बेचिएको, लिलामीमा बेचिएको बच्छे स्थल ढाक्ने वस्त्र, लिलामीमा बेचिएको मिल्ने हाट देऊ मेरी आमा, जिन्दगीभर पढ्न 1008 देऊ मेरी आमा, स्वप्नशील ममताको खाट देऊ मेरी आमा, देह त्याग्न शुद्ध मसान घाट देऊ मेरी आमा। धन्यवाद।
अत्यन्त मिठो शब्द शब्द बोलिरहेको थियो। देह त्याग्न शुद्ध मसान घाट देऊ मेरी आमा। हाम्रा खोला नालाहरू पनि शुद्ध छैनन् भन्ने कुराहरू पनि आइरहेको थियो। यहाँले अत्यन्त मिठो वाचन शैली, यहाँ धेरै कमेन्टहरू आएको छ यस गजलको बारेमा। यस्तै गरी हजुरको साहित्यिक यात्राहरू अगाडि बढ्दै जाउन्, कलमहरू अगाडि चल्दै जाउन् भन्दै आजको यस बसाइबाट छुट्टिने एउटा कोसिस गर्न चाहन्छु।
जोड दिनुभयो, एकदमै खुसी लाग्यो। धेरै स्रष्टाहरू लाइनमा हुँदाहुँदै पनि उहाँहरूलाई पछाडि धकेलेर जोड दिनुभयो। मैले राख्ने थिएँ, म नतिजा बोल्नलाई आउँदैछु भनेर, तर पनि एउटा सस्पेन्डमा राख्नुपर्ने पनि हुन्छ। जोड दिनुभयो, खुसी लाग्यो र विजेता सम्पूर्ण कवि कवयित्रीहरूलाई हार्दिक धन्यवाद तथा बधाई दिँदै एकजना हाम्रो नयाँ स्रष्टा हुनुहुन्छ, क्यानाडाबाट जोडिन खोज्दै हुनुहुन्छ, मुक्ति गौतम। हिजो पनि मैले उहाँलाई जोड्नलाई धेरै प्रयास गर्न सकिनँ, यदि मिल्छ भने उहाँलाई जोड्नुहोस्। क्यानाडाबाट धेरै स्रष्टाहरू पनि जोडिनुहुन्न, उहाँले जोडिनलाई धेरै आग्रह गर्नुभएको छ,
एकचोटि उहाँले हेर्दै हुनुहुन्छ भने मुक्ति गौतम सरलाई विनम्र अनुरोध गर्न चाहन्छु, फेरि पनि कलमी लेखिदिनु होला।
उहाँलाई जोड्ने कोसिस गर्नुहोला।
अवश्य पनि हजुरलाई मैले यस कार्यक्रममा भित्राउने छु भन्दै आजको बसाइबाट हजुरसँग छुट्टिने जमर्को गर्दछु। शुभ दिन।
ठिक छ, आज जोडिदिनु भयो, एकदम खुसी लाग्यो। यहाँको बसाइ धमाकेदार रहोस्, दरिबिलो र रहस्यमय र एउटा ऊर्जावान रहोस्। लक्ष्मी पूजा पनि र पुरा लक्ष्मी जस्तै धनधान्यले सिर्जिएर बस्नुभएको छ। धेरै स्रष्टाहरूलाई जोड्नुहोस्। यहाँलाई पुनः दीपावलीको तपाईँ लगायत यति बेला हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दिदीबहिनीहरू लगायत दाजुभाइ सम्पूर्णलाई ह्याप्पी दीपावली भन्दै म छुट्टिन्छु। यति बेला मैले आफ्नो नाम पनि भन्न बिर्सेछु। म टङ्कचन्द, दाङ तुलसीपुर, हाल चाहिँ अमेरिकाको टेक्सासमा सङ्घर्षरत छु। अहिले बल्ल सम्झे आफ्नो परिचय दिनुपर्ने। ठिक छ, जोड्नुभयो, यति बेला छुट्टिन्छु म। तपाईँको कार्यक्रम सफलताको शुभकामना सहित हस् त, धन्यवाद।
पहिले नै हजुर, शुभ दिन।
हस्।
उहाँ हुनुहुन्थ्यो टङ्क चन्द सर, यस नेपाली साहित्य संसार संस्थाको प्रवक्ता पनि हुनुहुन्थ्यो। अहिलेको बसाइमा मैले मुक्ति गौतम सरलाई जोड्न गइरहेको छु र त्यस पछाडि भने लक्ष्मी अधिकारीजीलाई जोड्न जाँदैछु। कृपया एकैछिन बस्दिनुहुन्छ भन्ने बस्दिनु हुनको लागि पनि एउटा अनुरोध गर्न चाहन्छु, एउटा बिन्ती बिसाउन चाहन्छु भन्दै अहिलेको बसाइमा मुक्ति गौतम सरलाई भित्राउन चाहन्छु। उहाँलाई अनलाइन देखाएको छैन, त्यसैले मैले कल गर्न सकिनँ। कृपया मुक्ति सर एकचोटि यस पेजबाट बाहिर गएर पुनः आएर कलमी भनेर लेख्नुभयो भने यहाँलाई म यस कार्यक्रममा भित्राउन सफल हुनेछु भन्ने एउटा अपेक्षाको साथ बिन्ती बिसाउन पनि चाहन्छु। उहाँलाई मैले खेम खनाल सरलाई पालो आउला कि मिस भन्नुभएको छ, अवश्य पनि पालो आउनेछ, पालो पक्कै पनि आउनेछ।
हजुरले भने थोरै प्रतीक्षा गर्नुपर्ने हुनेछ। मैले किनकि पहिले नै नाम वाचन गरिसकेँ, मैले यहाँ जोड्छु भनेर मैले वाचन गरे अनुसार अहिलेको बसाइमा भने लक्ष्मी अधिकारीजीलाई जोड्दैछु र त्यस पछाडि गौतम सरलाई जोड्नेछु। मुक्ति गौतम सरलाई कृपया एकचोटि यस पेजबाट बाहिर गएर पुनः आउनु हुनको लागि अनुरोध गर्दैछु र त्यस पछाडि खेम सरलाई हेरेर साथ दिनुहोला, धैर्य गरिदिनु होला भन्न पनि चाहन्छु। लक्ष्मी अधिकारीलाई फोन गइरहेको छ।
नमस्कार।
हजुर दर्शन नमस्ते, शुभ दीपावली यहाँलाई।
दर्शन नमस्कार कार्यक्रम सञ्चालिकाज्यूलाई।
हजुर आराम हुनुहुन्छ? शुभ दीपावली,
हजुर आरामै छु, आरामताको कामना पनि गर्न चाहन्छु।
शुभ दीपावली यहाँलाई। ल भित्राउँदै हुनुहुन्छ ल आफै
हजुरलाई पनि। हजुर लक्ष्मी भित्र आएर भर्खरै भित्राइसकेको छु, त्यसै कारणले हजुर माझमा फेरि अर्को लक्ष्मी भित्रिनु पर्यो भनेर भित्रिन कोसिस गर्दै थिएँ, भित्रिन सफल भएको छु। र
खुसी छु।
नेपाली साहित्य संसारमा रहनुहुने सम्पूर्ण साहित्यिक परिवारप्रति र स्वदेशदेखि विदेशसम्म छरेर रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई दीपावलीको धेरै धेरै शुभकामनाको साथ आज लक्ष्मी पूजाको धेरै धेरै शुभकामना भन्न चाहन्छु हजुर लगायत। र यही बिचमा मैले एउटा हजुरले पनि देउसिरे भैलो खेल्नुपर्छ भन्नुभएको छ र मैले पनि एउटा सानो गीत बनाएर प्लस यसमा केही गजल लिएर आएको छु। मेरो नाम हो लक्ष्मी अधिकारी, यो आवाज दिँदैछु इजरायलको तेल अभिभबाट भने म एउटा देउसिरे भैलो गीत गाउने छु। हजुरहरूले पनि ताली बजाएर हौसला बढाउनु हुनेछ र हामीले लक्ष्मीलाई भित्राउनेछौँ भन्ने आशा पनि लिएको छु। हजुरको आँगनीमा नाच्दै र गाउँदै आयौँ, हजुरको आँगनीमा नाच्दै र गाउँदै आयौँ, वर्ष र दिनको चाड सम्झेर, वर्ष र दिनको चाड सम्झेर, हजुरको आँगनीमा नाच्दै र गाउँदै आयौँ, हजुरको आँगनीमा नाच्दै र गाउँदै आयौँ, वर्ष र दिनको चाडै सम्झेर, वर्ष र दिनको चाडै सम्झेर। ए भन भन भाइ हो देउसुरे, ए आएका हामी देउसुरे, ए यो घरमा देउसुरे, ए लक्ष्मीले देउसुरे, ए बासै गरौँ देउसुरे, ए झिलमिल झिल्का देउसुरे, ए यो घरमा देउसुरे, ए लक्ष्मीले देउसुरे, ए बासै गरौँ देउसुरे, हजुरको आँगनीमा नाच्दै र गाउँदै आयौँ, हजुरको आँगनीमा नाच्दै र गाउँदै आयौँ, वर्ष र दिनको चाडै सम्झेर, वर्ष र दिनको चाडै सम्झेर। हजुर तिहारलाई यति भन्दै मैले एउटा गजल पनि लिएर आएको छु, यात्रा बीच भेट भयो। मेरो पनि यस्तै केही साथीहरूसित भेट भएको थियो, मेरो गजल फटाफट भन्न लागिरहेको छु। धेरै साथीहरूले हौसला दिनुभएको छ, यहाँलाई धन्यवाद भन्न चाहन्छु। गजल यसरी सुरुवात हुन्छ। यात्रा बीच भेट भयो तिता मिठा बात पाए, यात्रा बीच भेट भयो तिता मिठा बात पाए, दुई आत्मा मिलेपछि एउटै छुट्ने साथ पाए, दुई आत्मा मिलेपछि एउटै छुट्ने आत्मा पाए। हिजोसम्म एक्लै थिए औँसीको त्यो रात थियो, हिजोसम्म एक्लै थिए औँसीको त्यो रात थियो, उनी साथ भएपछि जुनेलीको त्यो रात पाए, उनीसँग साथ पाए जुनेलीको त्यो रात पाए।
जुनेलीको रात बीच भेटघाट हुन्थ्यो हाम्रो, जुनेलीको रात बीच भेटघाट हुन्थ्यो हाम्रो, भेट हुँदा हेर्ने नजर वैशालु त्यो मात पाए, भेट हुँदा हेर्ने नजर वैशालु त्यो मात पाए। यात्रा बीच भेट भयो तिता मिठा बात पाए, दुई आत्मा मिलनपछि एउटै छुट्ने साथ पाए। आज भोलि आज भोलि आज भोलि हाम्रो चर्चा गाउँतिर, आज भोलि आज भोलि हाम्रो चर्चा नेपाली साहित्य संसारभित्र, समाजले बोल्न थाल्यो हाम्रै छुट्टै जात पाएछ, समाजले त बोल्न थाल्यो हाम्रो छुट्टै जात पाएछ। हाम्रो नेपाली साहित्यमा धेरै प्रकारका साथीहरू आउनुहुन्छ, त्यसै कारणले माया हाम्रो गाढा थियो तर पनि टाढा भयो, माया हाम्रो गाढा थियो तर पनि टाढा भइयो, सधैँ छाती पोलिदिने एउटा छुट्टै घात पायो, सधैँ छाती पोल्ने एउटा छुट्टै घात पाए। यात्रा बीच भेट भयो तिता मिठा बात पाए, दुई आत्माको मिलनपछि एउटा छुट्ने साथ पाए, दुई आत्माको मिलनपछि एउटा छुट्ने साथ पाए। हजुर धन्यवाद। जाँदा जाँदै सम्पूर्ण म एउटा सूचना राख्न चाहन्छु सम्पूर्ण साहित्यिक अनुरागीहरूप्रति र हाम्रो कार्यक्रम सञ्चालकहरूप्रति।
हजुरले
र मङ्सिर 1 गते नेपाली साहित्य संसारले दुईवटा स्कुललाई, एउटा चेपाङ बालबालिका र धेरै पिछडिएका स्टुडेन्टहरूलाई केही सामग्रीहरू वितरण गर्दैछ। तपाईँहरू चितवनमा हुनुहुन्छ भने अथवा चितवन बाहिर हुनुहुन्छ भने त्यस कार्यक्रममा मङ्सिर 1 गते त्यो कार्यक्रम हुन गइरहेको छ। तपाईँहरूले त्यस कार्यक्रममा गएर हौसला प्रदान गरिदिनुहुनेछ, सहयोग गरिदिनुहुन्छ, कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने यो सूचना हजुरहरू माझमा छोड्दै अहिलेलाई भने शुभरात्रि भन्दै ह्याप्पी दीपावली भन्न चाहन्छु। हस् त धन्यवाद।
आइदिनु भयो, कार्यक्रममा रौनकता छाएको छ, यहाँलाई धेरै धेरै धन्यवाद बिदा लिन चाहन्छु।
हस् धन्यवाद, हजुरलाई पनि सोही कामना।
उहाँ हुनुहुन्थ्यो लक्ष्मी अधिकारी, यस संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ। अहिलेको बसाइमा भने मैले मुक्ति गौतम सरलाई जोड्न गइरहेको छु र त्यस पछाडि खेम खनाल सरलाई जोड्नेछु भन्ने एउटा जानकारी पनि दिन चाहन्छु। अझै पनि मुक्ति अनलाइनमा पाउन सकेको छैन, मैले कल गर्न सकिरहेको छैन। यदि मुक्ति सर अझै पनि हजुर हेर्दै हुनुहुन्छ भने अझै पनि हजुरलाई अनलाइनमा देखेको छैन सर, मैले हजुरको कमेन्ट पढेको छु, प्लिज कल मी भनेर लेख्नु भएको छ। यद्यपि मैले हजुरलाई कल गर्नको लागि असमर्थ भएको छु, कृपया फेरि पनि एकचोटि लाइन बाहिर गएर फेरि आउनुभएको खण्डमा अवश्य पनि म सक्नेछु होला भन्ने एउटा आशा पनि बोकेको छु। मैले हजुरलाई कल गर्न धेरै चाहिरहेको छु, यस कार्यक्रममा भित्राउन धेरै चाहिरहेको छु, तर हजुरलाई मैले कल गर्ने कुनै अप्सनहरू देखेको छैन। कृपया फेरि पनि एकचोटि मलाई इन्भाइट पठाएर भए पनि साथ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यहाँलाई मैले जोड्न असमर्थ भएको कुराको पनि जानकारी गराउन चाहन्छु र कृपया झर्को नमानिकन फेरि पनि एकचोटि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अहिलेको बसाइमा भने मेघराज खनाल सरलाई जोड्न गइरहेको छु। यस मेघराज सर पछाडि पुनः मैले हजुर मुक्ति सर,
हजुर नमस्कार, नमस्कार, शुभ दीपावली।
शुभ दीपावली। हजुर
हजुर खुसी लाग्यो जोडिदिनु भयो। धेरै बेर अघिदेखि बसिरहेको थियो, कार्यक्रम सुनिरहेको थिएँ, रमाइलो भइरहेको थियो। आज लक्ष्मी पूजाको दिन अनि फेरि यता लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती, विभिन्न कविता कविहरूले लेखकहरूले चाहिँ विभिन्न तवरले चाहिँ रचनाहरू सुनाइरहनु भएको थियो, रमाइलो भइरहेको थियो, सुनिरहेको थिएँ।
हजुर
म पनि आज एउटा रचना लिएर आएको छु।
हजुर
सर्वप्रथम त मेरो नाम खेम खनाल, म अमेरिकाको न्युयोर्क स्टेटको बफेलो सहरबाट हो। प्रायः धेरैले चिन्नुहुन्छ, तर आज नयाँ कोही हुनुहुन्छ भने उहाँहरूको लागि परिचय भन्नुपर्दा र सम्पूर्ण यहाँ जसले हेरेर साथ दिनुहुँदैछ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज 2075 सालको दीपावलीको उपलक्ष्य तथा भाइ टिकाको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै आज नेपालीहरूका धरोहर, नेपाली साहित्यका धरोहर महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई पनि उनको जुन योगदान, उहाँको जुन चाहिँ साहित्यप्रतिको चाहना, योगदानप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आज उहाँकै विषयमा एउटा कविता भर्खरै सिद्ध्याउँदैछु, त्यही कविता सुनाउन चाहन्छु। यो इन्द्र वज्र छन्दमा लेखेको छु, अहिले भर्खरै सिद्ध्याएँ। धन्न यहाँले थोरै ढिलो जोड दिनु भएर सिद्ध्याउन पाएँ। अब यो कविता यसको शीर्षक राखेको छु साहित्यका तारा।
हजुर, अवश्य।
साहित्यका तारा महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्ने मेरो एउटा भावना हो। यसरी सुरु हुन्छ।
हजुर,
1966 साल, 1966 साल, जन्मे धरामा उनको बबाल। लक्ष्मी छ नाउँ, सरी, लक्ष्मी छ नाउँ देवकोटा, साहित्यमा नाम थपिन्छ एउटा। लक्ष्मीसँगै नै जगमा उदायौ, संसार हाँक्ने रचना सुनायौ। लक्ष्मीसँगै नै जगमा उदायौ, संसार हाँक्ने रचना बनायौ। साहित्यमा जो अघि गुनगुनायौ, अत्यन्त राम्रा कविता सुनायौ, अत्यन्त राम्रा कविता सुनायौ। आएन उनको सुखको जवानी, लेखे सबैले उनकै कहानी। साहित्यको मार्ग सबै हिँडायौ, नेपाललाई जगतै चिनायौ, नेपाललाई जगतै चिनायौ। गर्ने सधैँ नै अरूको भलाइ, दिन्थे भएको ती अनाथलाई। लेखे अनेकै कवि हुन् महान, संसारमा यो उनकै छ नाम। लेखे अनेकौं कवि हुन् महान, संसारमा यो उनकै छ नाम। उद्योग गर्दा पनि छैन खान, पुग्दैन त्यो पाल्न सबै जान। भोका र नाङ्गा गरिबीहरूको उद्धार गर्छन् दुःखमा अरूको। भोका र नाङ्गा गरिबीहरूको उद्धार गर्छन् दुःखमा अरूको। गर्थे कमाई तर चैन छैन, उद्योगले नै पनि यो हुँदैन। लक्ष्मी तिमी हौ सबका, लक्ष्मी तिमी हौ सबका सहारा, फर्केर आऊ अझ धोबीधारा। लक्ष्मी तिमी हौ सबका सहारा, फर्केर आऊ अझ धोबीधारा। पागल भने हो सबै, पागल भने हो सबै उडायो, अन्तिममा क्यान्सरले चुडायो। पागल भने हो सबै उडायो, अन्तिममा क्यान्सरले चुडायो। आएन ज्ञानै भनी जो स्वीकारे, श्री कृष्णजी अन्तिममा पुकारे। आएन ज्ञानै भनी जो स्वीकारे, श्री कृष्णजी अन्तिममा पुकारे। इच्छा स्वच्छन्दताको गरिमा बढाओ, लक्ष्मी तिमी फेरि उदाई आओ। स्वच्छन्दताको गरिमा बढाओ, लक्ष्मी तिमी फेरि उदाई आओ। साहित्यको मार्ग सधैँ समाओ, फर्केर आऊ, फर्केर आऊ र यतै रमाओ। साहित्यको मार्ग सधैँ समाओ, फर्केर आऊ र यतै रमाओ, फर्केर आऊ र यतै रमाओ। धन्यवाद।
यहाँलाई हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यस लक्ष्मी जयन्तीको अवसर पारेर लक्ष्मी देवकोटाप्रति समर्पित आफ्नो कविता वाचन गरिदिनु भयो। यहाँलाई धन्यवाद भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु।
हस्, धन्यवाद, जोड दिनुभयो, खुसी लाग्यो।
हजुर हजुर,
कविता सुनाउन पाइयो आज लक्ष्मी जयन्तीको अवसरमा। लक्ष्मीकै बारेमा लेखेको कविता सुनाउने एउटा अवसर प्रदान गरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद र सम्पूर्ण जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई आभार व्यक्त गर्दै छुट्न चाहेँ।
शुभ काम। हजुर,
हजुर सर।
उहाँ हुनुहुन्थ्यो मेघराज सर। अब यस पछाडि भने मैले एकचोटि पुनः मुक्ति गौतम सरलाई कोसिस गर्नेछु। अझै पनि उहाँलाई कल लाग्न सकेको छैन र मैले अन्तिम कलरको रूपमा लिन गइरहेको छु उत्तम शर्मा सरलाई।
किनकि मैले पनि लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ यहाँनिर। समयले पनि नेटो काटिसकेको छ। मलाई बाहिरिन त मन छैन, तर मन नचाहँदा नचाहँदै पनि मैले कार्यक्रमलाई टुङ्ग्याउन पर्ने हुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा, शुभ दीपावली।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आराम छु, आरामताको कामना गर्दछु सर।
यतिखेर हेरिरहनुहुने सम्पूर्ण साहित्यिक मन मुटुलाई आजको विशेष दिन लक्ष्मी जयन्ती र लक्ष्मी पूजाको धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु र प्रस्तोतामा आभार व्यक्त गर्न चाहन्छु। यो खुल्दुली लागिरहेको छ, यो के हो? यो कानको, यो घाँटीको के हो यो?
यो खासमा भैली गाउँदाखेरि नाच्ने हो, यो नाच्ने एउटा हाम्रो कल्चरल ड्रेस नै भन्छ भन्दाखेरि आज मैले पनि भैली गाउने एउटा त्यस्तै माहौल सिर्जना हुन्छ अवश्य पनि उत्तम सरबाट भन्ने पनि लागिरहेको थियो, त्यसैले नै म त्यही पहिरह। हजुर।
एउटा गजल राख्ने जमर्को गर्छु अनि त्यसपछि भैली गाउने प्रयास गर्छु, तर भैली गाउन आउँदैन। म भैली र चाहिँ भन्छु नि त, तपाईँले त्यताबाट भैली भट्याउनु भयो भने। मैले एउटा गजल राख्ने अनुमति चाहेँ पहिला। आउँछौ भनी माला उनी आँखा तान्यौ अरे दिदीले, आउँछौ भनी, आउँछ भनी भाइलाई, आउँछ भनी माला उनी आँखा तान्यौ अरे, नआउने कुरा भर्खर फोनमा जान्यौ अरे, फोनमा वार्ता भएपछि निराश नहो भन्दै भाइलाई, फोनमा वार्ता भएपछि निराश नहो भन्दै बाध्यतामा परेछ भाइ भन्ने ठान्यौ अरे, नआउने कुरा भर्खर फोनमा जान्यौ अरे, आउँछ भाइ धोका हुन्न हर्ष मानी मानी, आउँछ भाइ धोका हुन्न हर्ष मानी मानी, पाल पाली ढाका टोपी, पाल पाली ढाका टोपी भाइलाई छान्यौ अरे, बाध्यतामा परेछ भाइ भन्ने ठान्यौ अरे, यसपालि त पक्कै आउँछ भन्दै भैली खेल्दै दिदीले, यसपालि त पक्कै आउँछ भन्दै भैली खेल्दै भाइलाई भनी अनरसा घिउमा झान्यौ अरे, अदृश्यमा आँखाबाट मोती दाना झार्दै, अदृश्यमा आँखाबाट मोती दाना झार्दै, भित्रै भित्री मनलाई सम्हालेर आफै बान्यौ अरे, भाइलाई भनी अनरसा घिउमा झान्यौ अरे, चलिआएको संस्कृति चाडबाडलाई धान्दै, त्यसै गरी सजिएर चलिआएको संस्कृति चाडबाडलाई धान्दै, कर्मको फल भन्दै मन मन मान्यौ अरे, भित्री मनलाई सम्हालेर आफै बान्यौ अरे, जहाँ जस्तो भए पनि खुसी होस् भाइ भनी, जहाँ जस्तो भए पनि खुसी होस् भाइ भनी, यमराजको सातो लिन ओखरमा हान्यौ अरे, आउँछ भनी माला उनी आँखा तान्यौ अरे, नआउने कुरा भर्खर फोनमा जान्यौ अरे। यस्तै हो, विदेशी भाइलाई के गर्नु, दिदीले सम्झेर पनि भएन, गाह्रो छ।
हजुर, अब आफ्नो आफ्नै छ, अब विदेशमा परदेशमा रहेर अब चाडबाडमा सामेल हुन नपाउँदाको दर्द त विदेशमा बसेर भोग्नेहरूलाई नै थाहा हुन्छ अलिकति बढी नै। म पनि त्यसमध्येको एउटा पर्न जान्छु। त्यसैले हजुरको यो एकदमै मन छुने खालको थियो, मन छुने खालको छ हजुरको साथहरू हातहरू यसरी नै अगाडि बढ्दै जाउनु भन्न चाहन्छु। र आज देउसी भैलो कार्यक्रम पनि हुन्छ कि जस्तो लागिरहेछ हजुरबाट, एउटा आशा पनि बोकेको छु।
धन्यवाद, धन्यवाद। गीत त आउँदैन, देउसी मात्रै आउँछ, के गर्ने होला?
गीत चाहिँ म जोडिदिन्छु त।
हाय भन भन भाइ हो,
देउसुरे,
हाय राम्ररी भन,
देउसुरे,
हाय नेपाली साहित्य,
देउसुरे,
हाय संसारको,
देउसुरे,
हाय यो कार्यक्रममा,
देउसुरे,
आहै साथ दिनु हुनेलाई,
देउसुरे,
आहै नमन गर्दै,
देउसुरे,
आहै एउटा गीत जाओस्,
देउसुरे। आभार छ सहयोगी हातलाई सलाम गरे हजुरको साथलाई, आभार छ
आभार छ है सहयोगी हातलाई सलाम गरे,
साथलाई। तर तर दुधैको तर त्यो घरमा लक्ष्मीले बास गर, तर तर दुधैको
तर तर दुधैको तर त्यो घरमा लक्ष्मीले बास गर।
त्यो घरमा बास गरून् छोरा छोरी PhD pass गरून्, त्यो घरमा लक्ष्मी बास गरून् छोरा।
वाह, लक्ष्मीले बास गरून् छोरा छोरी PhD pass गरून्, त्यो घरमा लक्ष्मीले बास गरून् छोरा छोरी PhD pass गरून्।
अब हजुरलाई नै मैले अन्तिम स्रष्टाको रूपमा लिएको थिएँ, अब कार्य पनि गर्नु पर्यो। मैले त लक्ष्मी भित्राएकै छैन, भित्राउनै बाँकी छ, रङ्गोली हाल्नै बाँकी,
अब भित्र्याउनुहोस्, अब भित्र्याउनुहोस्, अब लक्ष्मी आउनुहुन्छ, सबैलाई प्रसन्न बनाएपछि अब सर लक्ष्मी आउनुहुन्छ, भित्र्याउनु होला।
बनाउनै बाँकी।
मेरो पनि शुभकामना छ आजको विशेष विशेष लक्ष्मी पूजाको यहाँ र यहाँको परिवारमा।
हजुर, सही कामना गर्न चाहन्छु म मेरो तर्फबाट र सिङ्गो नेपाली साहित्य संसारको तर्फबाट। लक्ष्मी पूजा धनाढ्य धनको देवी लक्ष्मीले सदैव साथ दिउन्, धेरै दुःख परिश्रम गर्न नपरिकन फल चाहिँ सजिलैसँग प्राप्त गर्नुहोस् भन्न पनि चाहन्छु। यति भन्दै यस कार्यक्रमलाई रौनकता बढाइदिनु भयो, रौनकता छायो हजुरको उपस्थितिले, हृदयदेखि नै आभार प्रकट।
हस्, यहाँ यतिखेर देउसिरे देउसिरे भनेर सबैले साथ दिइरहनु भएको यहाँहरू सम्पूर्णमा आजको विशेष देउसिरे दिनको लक्ष्मी पूजाको विशेष विशेष धन्यवाद दिँदै यतिखेर भने छुट्टिन चाहन्छु।
हजुर
हस् त, शुभरात्रि, जय साहित्य।
हजुर, यस कार्यक्रमलाई नछुटाइकन हेरिरहनुहुने जगत खड्का, कमला पोखरेल, शिवहरि पुडासैनी, कोपिला, उत्तम सर, टङ्क चन्द सर, सम्पूर्ण यहाँ आएको छ कमेन्टहरू। मैले कति कमेन्टहरू पढ्नलाई असमर्थ भएको। समस्त सिङ्गो नेपालीहरूलाई म मेरो तर्फबाट र नेपाली साहित्य संसारको तर्फबाट शुभ दीपावली भन्दै आजको यस बसाइको बिट मार्ने एउटा जमर्को गरेको छु। फेरि पनि अर्को हप्ता तपाईँले यसै गरी मलाई देख्न सक्नुहुनेछ र त्योभन्दा बाहेक अरूको दिनहरूमा अरू नै प्रस्तुताका साथ यस कार्यक्रममा हुनुहुनेछ। म फेरि अर्को हप्ता यसै गरी जोड्ने एउटा प्रतिबद्धता दिँदै आजको यस बसाइबाट ओझेल पर्न चाहन्छु। जय साहित्य।